नमस्ते सबैजनालाई, म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सङ्घीय मन्त्री। आज पनि हामी विभिन्न पात्रहरू लिएर यहाँहरू समक्ष तपाईँले करियरको पछि भविष्यमा के बन्ने यसको लागि तपाईँहरूलाई सहयोग होस्, के के विधा छ भनेर पहिला जस्तै आज पनि विभिन्न पात्र समाजको विभिन्न क्षेत्रमा योगदान दिएर आफ्नो करियर बनाएर काम गरिराख्नु भएको साथीहरूलाई लिएर आएका छौँ। आज उहाँहरूको कथा सुन्छौँ र उहाँहरूले रोज्नु भएको पेसामा लाग्ने हो भने चाहिँ नि कसरी के हुन्छ भनेर बुझ्छौँ। आज सुरु गरौँ, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम अहमद दुल्ला हो। म चाहिँ कम्पनी एउटा चलाउँछु, जुत्ताको कम्पनी द फ्याक्ट्री टिम भनेर। अब मेरो परिचय चाहिँ के हो भने म बच्चादेखिको नै एकदमै शुद्ध भाषामा भने लद्दो थिएँ। म चाहिँ एकदम एभरेजभन्दा तल नै थिएँ। अब यतिसम्म हो कि आजको दिनमा पनि मलाई सिम्पल सब्ट्र्याक्सनहरू डिभिजन आउँदैन मलाई, टु बी भेरी अनेस्ट। त्यस्तो खालको चाहिँ स्टुडेन्ट हो म। क्लास 4 दुईचोटि रिपिट गरेको इन्डियामा पढ्दाखेरि। So they don't normally promote you easily. So class 4 चाहिँ रिपिट ट्वाइस गरिसकेको, क्लास 7 पनि ट्वाइस पढेको। त्यसरी गर्दा गर्दा झुन्डेर पास भएर चाहिँ निस्केको म एउटा स्टुडेन्ट हो म चाहिँ। त्यसरी पछि गएर अब म के गरौँ, अप्सन्सहरू थाहा थिएन मलाई, because इन्ट्रेस्टै थिएन म पढ्नुमा मलाई। अनि एक दिन चाहिँ यस्तो त्यो टाइममा चाहिँ डेस्कटपमा बसेर गुगल पेज खुल्ला थियो, अनि के गरौँ गरौँ भने यत्तिकै सोचेर बस्दाखेरि चाहिँ what can humanities students do in life भनेर मैले यो सेन्टेन्स चाहिँ लेखेको थिएँ, what can humanities students do in life भनेर। अहिले पनि याद छ मलाई। त्यति बेला चाहिँ थाहा पाएँ कि यस्तो यस्तो कतिवटा अप्सन रहेछ, जर्नलिजमहरू, टिचरहरू सबै रहेछ। अनि ठ्याक्कै त्यहाँ एउटा फुटवेयर टेक्नोलोजी भनेर चाहिँ मैले देखेँ अप्सन। यो चाहिँ के रहेछ भने यस्तो बुझ्दाखेरि चाहिँ जुत्ता पढ्नु मिल्दो रहेछ भनेर। किन म बास्केटबलमा इन्ट्रेस्टेड थियो, जुत्ताहरू अलिकति हुन्छ नि बढी सपिङ गर्नु मन पर्थ्यो। अनि त्यसो गरेर नै म 3 इयर्स कोर्स गरेको फुटवेयर टेक्नोलोजी भनेर। सो त्यसमा चाहिँ कस्तो हुन्छ भने जुत्ताहरूको सबै विषय पढ्नुपर्ने, एउटा जस्तो डक्टरले एउटा ह्युमन बडी पढ्छ त्यस्तो खालको जुत्ता बनाउनुदेखिको लिएर जुत्ता रिपेयरिङ गर्नुदेखिको लिएर सबै मेसिन चलाउनुदेखिको लिएर। सो त्यो कोर्स गरेर ब्रान्ड स्टार्ट गरेर आज म यता छु।
धन्यवाद, स्वागत छ।
नमस्कार, म बिनिता रञ्जित, पन्चकन्या आधारभूत विद्यालय बालुवाटारको प्र। मैले चाहिँ करियर चुज गर्दा म टिचरै बन्छु भन्ने थिएन। अब पन्चकन्या आधारभूत विद्यालयको संस्थापक अध्यक्ष चाहिँ मेरो हजुरबुवा हुनुहुन्थ्यो। अनि हामी चाहिँ फ्री टाइम भएपछि त्यहाँ भोलिन्टियर गर्न जाने, अझ स्कुल छुट्टी भएको बेलामा पनि त्यहाँ टिचर खाली छन्, भोलिन्टियर गर्ने एकदम रमाइलो लाग्ने पढाउन जानु। त्यो भोलिन्टियर गर्ने सिलसिलामा एसईई पास गर्ने बित्तिकै त्यहाँ भोलिन्टियर गर्दै थिएँ। एउटा टिचरको ठ्याक्क जागिर छोड्नुभयो उहाँले, त्यसो उहाँको ठाउँमा रिप्लेस भइहालेँ। त्यो बेला सजिलो थियो, रिप्लेस भइहालेँ। अनि पढाउँदै जाँदाखेरि चाहिँ कस्तो भने म टिचर बन्छु भनेर लक्ष्य लिएर गएको त थिएन, तर पढाउँदै जाँदाखेरि कस्तो भयो भने त्यो बच्चाहरूसँग घुलमिल गर्दा उनीहरूसँग कस्तो अपनत्व फिल हुने, कस्तो अब 16 इयर्समै म गएको पढाउन, त्यति बेला म कस्तो म आमा जस्तो फिल हुने। अनि उनीहरूले मसँग कुरा सेयर गर्ने, अनि मैले उनीहरूलाई केही दुईवटा कुरा सिकाउन पाउँदा आज त मैले यस्तो सिकाउन पाएँ, यस्तो सिकेँ बच्चाहरूले मबाट, त्यो इन्सपायर भएँ। त्यसपछि मैले त्यसैलाई नै फोकस गरेर म अब टिचरै बन्छु भनेर म लागेँ। न म म्यानेजमेन्ट पढ्ने विचार भएको मान्छे आर्ट्सतिर गएँ, त्यसपछि आएर एड पढेँ गरेर बिस्तारै अब म जाँदाखेरि स्कुल 3वटा कोठाको टहरोमा स्कुल थियो। अब त्यही स्कुल आज आएर चाहिँ नेपालको नमुना विद्यालय भनेर चिनिएको छ। र बिस्तारै त्यहीँ पढ्दा त्यहीँ सिक्दै आफूले पनि सिक्ने मौका पढ्दै पढाउँदै गर्दा गर्दा त्यो विद्यालयमा भिजिसकेपछि त्यो क्षेत्र मलाई छोड्न मन लागेन, त्यसको माया लाग्न थाल्यो। र अनि 2071 सालमा आएर मैले प्रको जिम्मेवारी सम्हालेको। प्रको जिम्मेवारी सम्हाल्दा पनि विद्यालय एकदम अहिलेको लयमा थिएन, गाह्रो थियो, एकदम चुनौतीहरू थिए। अब मान्छेहरूले सार्वजनिक विद्यालयलाई नपत्याएको अवस्था थियो। अब यो विद्यालयलाई कसरी माथि लाने त भनेर एकदम सोच त्यसैमा मात्र निहित रहन्थ्यो मेरो। त्यो गर्दाखेरि टिचर स्कुलमा शिक्षक साथीहरू एकदम सहयोगी पाएँ मैले त्यहाँनिर, र उहाँहरूको साथ सहयोग, व्यवस्थापन समुदाय यी सबको साथ सहयोगले आज विद्यालयलाई महानगरपालिकाको उत्कृष्ट आधारभूत विद्यालय र नेपालको नमुना विद्यालय भनेर मैले परिचित गराउन सफल भएको छु। र यसको लागि चाहिँ आफ्नै मेहनत र मैले गर्नुपर्छ र गर्छु भन्ने एउटा दृढ निश्चय चाहिँ हुनुपर्ने रहेछ भन्ने मैले पाएँ। अनि उकाली ओह्राली उतार चढाव त धेरै नै फेस गरियो र त्यसमा चाहिँ साथ टिचरहरूले दिनुभयो भने व्यवस्थापन समिति, अभिभावक सङ्घ हाम्रो हुन्छ र त्यसपछि आएर तालुकदार निकाय जस्तो मन्त्रालय भयो, महानगरपालिका भयो, यी सबको साथ पनि पाएँ। र यो साथ पाइसकेर पनि अब आफैले पनि गर्नुपर्ने रहेछ धेरै कुराहरू भन्ने चाहिँ त्यहाँभित्र गएर सिकेँ। र मलाई एउटा कस्तो लाग्छ भने हाम्रो अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरी, इभन मेरो बुवा आमाले पनि डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस् भन्ने चाहना राखेको थियो, टिचर बन्नुहोस् त पक्कै थिएन। र हाम्रो स्कुलमा पढ्ने बाउआमाको पनि त्यही सपना छ, मेरो छोराछोरी डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस्। र स्टुडेन्टलाई सोध्यो भने तिमी के बन्ने भने फर्स्टमै डक्टर अनि इन्जिनियर, कसैले पनि टिचर बन्दैन। अनि म चाहिँ स्कुलमा उनीहरूलाई प्रेरित गर्छु कि टिचर बन्नुपर्छ, रोल मोडल हुनुपर्छ, तिमीहरूले गरेको कुरा केही सिक्छन् अरूले भनेर म उहाँहरूलाई प्रेरणा दिन्छु। यो चाहिँ ल बन्नुपर्छ है भनेर। अहिले आएर चाहिँ कोही कोहीले चाहिँ म पनि म्याम जस्तै बन्छु अथवा म पनि टिचर बन्छु, म्यामले यस्तो गर्नुभएको यस्तो छ, म पनि यस्तो गर्न पाए हुन्थ्यो भन्ने दुई चारजना पनि स्टुडेन्ट हामीले बनाउन सकेका छौँ। त्यो चाहिँ मेरो लागि चाहिँ एकदम उपलब्धि मानेको छु मैले। र अब म अलिकति बढी पनि बोलिहाल्छु यहाँनिर, किनभने हजुर त्यहाँ म र अब हाम्रो सामुदायिक विद्यालय कुरा गर्दा चाहिँ सामुदायिक विद्यालय पहिलाको तुलनामा अहिले आएर चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ। अब निजी विद्यालयसँग हामीले कम्पिटिसन गर्नुपर्ने त्यो थियो, तर अहिले निजी विद्यालयलाई हामीसँग कम्पिटिसन गर्नुपर्छ कि भन्ने उल्टिसकेको छ। उहाँहरूको भन्दा हाम्रो विद्यालयहरू धेरै माथि गइसकेको छ भौतिक रूपमा, अब शैक्षिक रूपमा। अब भौतिक रूपमा राम्रो भइसकेको छ, अब हामी शैक्षिकको पाटोतिर गइरहेछौँ, कसरी राम्रो गर्ने भनेर। मैले एउटा पञ्चकन्यालाई चाहिँ एउटा नेपालभरिको पहिलो प्रविधि मैत्री विद्यालय बनाउँछु भनेर लक्ष्य लिएको थिएँ। 5 वर्षभित्र मैले एसआइपीमा नै बनाएको थिएँ। अहिले मैले लगभग त्यो लक्ष्य पुरा गरिसकेको छु। सबै मेरो डिजिटल रुमहरू छ, टिचरहरू सबै प्रविधि फ्रेन्डली भइसक्नु भएको छ, ल्यापटप लिएर क्लासमा जानुहुन्छ भने ती कुरा उनीहरूले त्यो प्राइभेट स्कुलमा पाउँदैनन्। भनेको मतलब मैले जे लक्ष्य ल्याएको थिएँ त्यो त मैले प्राप्त गरिसकेको छु भने त्यही अनुसारले मैले स्टुडेन्टलाई ढालेर लगिसकेको छु। मेरो 8बाट 9मा जाने बच्चाहरू अब 8सम्म मात्रै छ, 9मा जाँदाखेरि उहाँहरूले चाहिँ 2 महिना 3 महिनासम्म फर्की फर्की स्कुल आउनुहुन्छ कि त 9 खोलिदिनु, हामी अर्को स्कुल जान्न, हामीलाई त्यो स्कुलमा भएन, किन भएन, चक डस्टर लेख्नुहुन्छ, मार्कर लेख्नुहुन्छ, हामी त हेरेर पढिराखेको, त्यो हामी त्यहाँ फ्रेन्डली बन्नै सकेन भन्ने उहाँहरूले भन्नुहुन्छ। भन्न खोजेको चाहिँ के भने हामीले सोचेको र लिएको लक्ष्य चाहिँ हामीले चाह्यौँ, आँट्यौँ र गर्छु भन्यो भने पुरा गर्न सक्दो रहेछ भनेर मैले एउटा उदाहरण बनाएको छु पञ्चकन्यालाई।
धन्यवाद म्याम। सो हजुरले एज अ शिक्षक सुरु गर्नुभयो र अहिले प्र हुनुहुन्छ। प्र भनेको चाहिँ नि अब धेरैजनालाई थाहा होला, अरूलाई चाहिँ नि हेड टिचर होइन त्यो, अनि एड भने चाहिँ बिएड, ब्याचलर्स इन एजुकेसन, हजुरले त्यो पढ्नुभएको। हस्, अझ तपाईँकोमा।
हजुर नमस्कार, म बसन्त बस्नेत, म पत्रकार लेखक हो। म अहिले अनलाइनखबरमा आबद्ध छु र अब उहाँहरूको जस्तै अहमद दुल्लासँग यहाँ मलाई एकदम रोचक लाग्यो। उहाँको पसल चार्न गएको थिएँ अस्ति मात्रै, एक वर्ष अगाडि। आज उहाँसँग यहाँ सँगै भेट्न चाहिँ पाइयो, म्यामसँग पनि। म चाहिँ खास पत्रकार भएकोले खास प्रश्न सोध्नै म अनुकूल छु, तपाईँलाई नै धेरैचोटि सोधेको छु। आज मलाई जवाब दिने कुरा कति अब सहज हुन्छ थाहा छैन। तर म इलामबाट आएँ। मेरो बुवा सरकारी स्कुलको हाई स्कुलको शिक्षक प्रधानाध्यापक हुनुहुन्छ, हेड सर हुनुहुन्छ र मैले थाहा पाउँदादेखि नै उहाँ पढाउनुहुन्थ्यो र उहाँले कहिले घर नजिक कहिले घर टाढा चाहिँ पढाउनु भयो र उहाँको सपना पनि छोरालाई शिक्षक नै बनाउने खालको थियो। तर उहाँले म आइए पढेर सेकेन्ड इयर पुग्दाखेरि उहाँले आइएड पनि मलाई पढ्न लगाउनु भएको थियो। एजुकेसनको त्यतिखेर आइएड हुन्थ्यो, 11, 12 पनि आइसकेको थियो, तर हामी चाहिँ यता सरकारी क्याम्पसमा पढ्दाखेरि हामी आइए आइएड पढ्थ्यौँ अनि आइएड पनि मैले पढेँ। तर म आइएडको चाहिँ ड्रप आउट विद्यार्थी हुँ म। किन भन्दाखेरि बुवालाई चाहिँ सम्भवतः विज्ञान पढाउँ, साइन्स पढाउँ र साइन्सको शिक्षक बनाउँ, म्याथमेटिक्सको शिक्षक बनाउँ छोरालाई भन्ने थियो सम्भवतः। उहाँ आफू पनि उहाँ चाहिँ धेरैवटा विषय पढाउनुहुन्छ, उहाँ अङ्ग्रेजी पढाउने, गणित विज्ञानहरू अरू धेरैवटा विषय पढाउने भएकोले उहाँलाई सबै विषयमा कमान्ड, अलमोस्ट सबै विषयमा कमान्ड भएकोले छोरालाई पनि यस्तै बनाउँ भन्ने एउटा थियो होला। तर म उहाँ जस्तो डिसिप्लिन्ड मान्छे चाहिँ हुन सकिनँ म। र मलाई सानोदेखि नै मैले लेखक बनौँ भन्ने लाग्थ्यो। घरमा टन्नै किताबहरू हुन्थ्यो, उहाँको राम्रो लाइब्रेरी थियो छ, अनि त्यो पढ्ने। साँच्ची भन्दाखेरि हाम्रो स्कुल जहाँ मैले पढेँ पहाडको स्कुलहरूमा कति कुरामा राम्रो पनि हुन्छ, कति कुरामा धेरै तल पनि हुन्छ, बिलो एभरेज पनि हुन्छ, तल पनि हुन्छ।
अनि दुःख सुख पढ्दै आएको होस्, स्कुलमा हेड चाहिँ फर्स्ट हुने भनेको साधारण जस्तो हुन्थ्यो हाम्रो लागि, भइन्थ्यो पनि। तर धेरै पछि थाहा भयो हामी पहाडको स्कुलमा फर्स्ट हुनु भनेको यहाँको हामी साँच्चीकै कम्पिटिसनमा त हामी निकै तल रहेछौँ भन्ने कुरा थाहा पाउन चाहिँ मलाई धेरै समय लाग्यो। र हामी फर्स्ट हो भनेर एउटा दम्बमा पनि हिँडियो होला, अलिक फुर्ती फार्ती पनि गरियो होला त्यो बेला साथीभाइको बिचमा होइन। तर त्यो कुरा चाहिँ अहिले सम्झिँदा रमाइलो लाग्दैन। र वास्तवमा हामीलाई फर्स्ट सेकेन्ड थर्ड बनाएर हामीलाई कसैलाई चाहिँ अगाडि बढाएको जस्तो देखाउने, कसैलाई पछि परेको जस्तो देखाउने एउटा प्रणाली त हामीसँग छ। सम्भवतः यसमा के गर्नुपर्छ तपाईँहरूले नै बढी सोच्नुहुन्छ होला। तर हरेक मान्छेमा केही न केही क्षमता छ। अहिले म एडम ग्रान्टको हिडन पोटेन्सियल भन्ने किताब पढ्दैछु। त्यो किताबको सार नै हरेक मान्छेभित्र केही न केही अन्तर्निहित क्षमता चाहिँ एकदमै धेरै हुन्छ। कसै अघि उहाँले नै आफ्नो कति राम्रो अनुभव भन्नुभयो, कक्षामा म राम्रो गर्न सकिरहेको थिइनँ, म अड्किँदै अड्किँदै पास गर्दै गएको भन्नुभयो। तर कुनै कुरामा उहाँलाई ल्याडर चढे जस्तो भयो होला, भर्याङ चढे जस्तो, कुनै कुरामा म एलिभेटर जस्तो फुत्तै माथि पनि आउनुभयो होला। र हरेक मान्छेमा त्यो एलिभेटरबाट आउने क्षमता हुन्छ। त्यो क्षमता के हो भनेर चाहिँ हाम्रो शिक्षाले कहिले चिन्न सकेको कहिले नसकेको जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि म बुवाले सोचेको जस्तो अथवा मेरा गुरुहरूले सोचेको जस्तो विद्यार्थी त हुन सकिनँ होला। तर अहिले म नेपालको एउटा ठुलो न्युज रुमलाई म नेतृत्व गर्छु, फ्लोर म्यानेज गर्छु। म धेरै मान्छेमा के क्षमता देख्छु हाम्रै पाठकहरू अथवा धेरै मान्छेमा भन्दाखेरि कति मान्छेले चाहिँ प्रिभिलेज वर्गका छन्, यहीँ काठमाडौँमा पढ्न पाएका छन्, तपाईँहरू जस्तो पृष्ठभूमिका पनि छन्। कतिपय यहीँ काठमाडौँमा भएर पनि एकदम रिङ साइडमा छन् उनीहरू, कतिपय जिल्लातिर भए पनि उनीहरू प्रिभिलेज छन्। हाम्रोतिरका कति त दार्जिलिङ गएर पढेका थिए पहिला एउटा समयमा। तर हरेक मान्छेको आफूभित्रको क्षमता चाहिँ के होला त्यो पत्ता लगाउनु र शिक्षकहरूले पनि त्यो उसको क्षमता पत्ता लगाएर त्यसलाई चाहिँ विकास गर्नुको लागि सहयोग गरे भने सायद राम्रो हुन्छ होला।
सो हजुरले यो पत्रकारिता गर्छु भनेर चाहिँ नि कहिले सोच्नुभयो त?
मैले पत्रकारिता तपाईँलाई अनौठो लाग्ला, म इलाम र मास्टरको सिमाना बजारमा म जन्मेँ। हामी 6-7 कक्षा पढ्दादेखि हामी गाउँमा पत्रिका निकाल्थ्यौँ, भित्ते पत्रिका निकाल्थ्यौँ। बजार छ त्यहाँ, सप्तमी बजार भन्छ, फुएतपा र यता सारङडाँडाको बिचमा छ त्यो, अहिले मिक्लाजुङ भन्छ। अनि त्यहाँनिर हामी भित्ते पत्रिकाहरू निस्किन्थ्यौँ। मेरा साथीहरू जङ्ग थापा, ठाकुरजङ थापा लगायत हामी मिलेर त्यहाँ विभिन्न साथीभाइ मिलेर हामी त्यो भित्ते पत्रिका निकाल्थ्यौँ। त्यस पछाडि म कक्षा 8-9 पढ्दाखेरि त्यो फिदिम बजारबाट निस्किने एकजना कलेजको प्रोफेसर सरले निकाल्ने, घनेन्द्र पौडेल सरले निकाल्ने रवि साप्ताहिक भन्ने थियो। त्यो साप्ताहिकको लागि म समाचारहरू पठाउने गर्थेँ। हाम्रो समाचारहरू चाहिँ कस्तो हुन्थ्यो त्यो बेला, गाउँबाट पठाउने, हुलाकबाट पठाइन्थ्यो समाचार, बकाइदा लेटर प्रेसमा छापिन्थ्यो। अहिले यस्तो अफसेटबाट छापिने चलन पनि थिएन। त्यसमा चाहिँ अब एउटै कक्षा, एउटै कोठामा दुईवटा कक्षा सञ्चालन टाइपका समाचारहरू लेखेर, त्यो पनि शिक्षासँगै सम्बन्धित खालको होइन म्याम। अनि अघि तपाईँले टहरामा भन्दाखेरि मलाई त्यो काठमाडौँमै पनि तपाईँले त्यो भोग्नु भएको रहेछ। अनि हामी चाहिँ एउटै कोठामा दुईवटा कक्षा कसरी सञ्चालन सम्भव छ? यो कोठामा यहाँ हामीले सो गर्दा गर्दा अर्को कुनामा एउटा सो आकृतिजीहरूले कसरी गर्न सम्भव छ, आरतीजीहरूले गर्न कसरी सम्भव छ? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि त्यस्तो खालको कुराहरूलाई हामी समाचार बनाउँथ्यौँ त्यो बेला होइन। अहिले न्युयोर्क टाइम्सले अस्ति मात्र चाहिँ एकदम ठुलो समाचार बनाएर छाप्यो कि त्यो जापानको मुद्रा पैसा चाहिँ हाम्रो पाँचथरको इलामको लोक्ताबाट चाहिँ बनाइन्छ भनेर। त्यो लोक्ता बनाउने ठाउँकै मान्छे हो म चाहिँ कि। अनि त्यस्तो समाचार हामी लेख्थ्यौँ कि गाउँमा बसेर, फुटबलको न्युजहरू लेख्ने यस्तै गर्थ्यौँ। र त्यो बेलादेखि नै थाहा नपाइकन एकदम सोची सम्झी म पत्रकार बन्छु भनेर त सोचिएन, तर वास्तवमा थाहा नपाइकन त्यतातिर लागिसकिएछ त्यो बेलादेखि नै।
अनि तपाईँले पत्रकारिता गर्नको लागि केही स्पेसिफिक पढ्नुभयो कि काम गर्दै नै सिक्नुभयो?
म सेल्फ टट भन्दा हुन्छ एक हिसाबले। किताबहरू पढ्ने बानी भएकोले मैले पत्रकारिता सम्बन्धी किताबहरू पनि पढ्थेँ। म स्कुलतिर हुँदाखेरि त्यो सगुन सुसारा भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँको घरबाट विजयराज चालिसेले लेखेका पत्रकारिता सम्बन्धी, आम सञ्चार सम्बन्धी किताब घरबाट ल्याएर पढ्ने, उहाँ रविमा गएर उहाँको घरबाट चाहिँ ल्याएर पढ्ने, अरू बजारबाट किनेर कतिपय पत्रकारिताका किताबहरू ल्याउने अनि पत्रिकाहरू टन्ने। हाम्रो घरमा असाध्यै धेरै पत्रिका, सम्भवतः काठमाडौँमै पनि कतिपय मान्छेले नपढ्ने पत्रिकाहरू हाम्रोमा चाहिँ सबै पत्रिकाहरू हुन्थ्यो। त्यो कति 7 दिन 15 दिन पछाडि पुगे पनि ती पत्रिका चाहिँ हामी सबैजसो पढ्थ्यौँ। दैनिक पत्रिका समेत हामी आज निस्केको पत्रिका चाहिँ 6-7 दिनपछि त्यो पत्रिका पढ्ने, अझ कति त पालो गर्दै गर्दै स्कुलमा आउने केही छ भने झन् कहिलेकाहीँ त 1 महिनापछि पनि पढ्ने, तर पढ्न चाहिँ पढ्ने गर्ने त्यो अभ्यास थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ पहिलेदेखि नै कुनै न कुनै रूपले त्यो हुँदै आयो। र सिक्ने कुरा चाहिँ एक हिसाबले रेडियोहरू सुन्ने, टेलिभिजनहरू अलिअलि हेर्ने र खास गरी पढ्ने, बढीभन्दा बढी पढ्ने बानीबाटै त्यो लेख्ने पनि अभ्यास हुँदै गयो। अनि के कुरा रिपोर्टिङ गर्दाखेरि के कुरा चाहिँ हुनैपर्छ, यो भएन भने चाहिँ रिपोर्टिङ कम्प्लिट हुँदैन भने चाहिँ 5W1Hहरू सिक्ने होइन, हो त्यो किताबबाट सिक्यो।
त्यो कहाँबाट सिक्नुभयो? हो, सो तपाईँले चाहिँ नि सेल्फ टट वेमा सिक्दै जानुभयो, best practice of reporting, best practice of journalism भनेर, अनि त्यो बाटो चाहिँ नि तपाईँ आज यहाँ आइपुग्नु भएको छ।
हजुर, मैले रेडियोमा पनि काम गरेँ, मैले इलाम एफएमको स्थापनाकालदेखि काम गरेँ, अरूमा पनि मैले के के कामहरू गरेँ, केही साप्ताहिक पत्रिकाहरू थिए, आँखा भन्ने, अरू इलाम पोस्ट भन्नेहरू, के के पत्रिकाहरूमा, सन्दकपुर भन्ने, तिनीहरूमा लेख्दै होइन, सिक्दै र कतिपय गल्तीहरू समेत गर्दै, सधैँ राम्रो गरेँ म भन्दिनँ, कहिलेकाहीँ एभरेज पर्फर्मेन्स गर्दै होइन, तर यसलाई बनाउनुपर्छ भन्ने हुटुटी सधैँ थियो, यसमा पुगेको छैन भनेर चाहिँ सिक्दै, भाषामा अझै कमान्ड स्थापित गर्दै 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 आउँदाखेरि मैले साँच्चैकै म जर्नलिजममा आउँछु भनेर डिसिजन गर्दा चाहिँ संयोग थियो। म अहिले अचम्म लाग्छ, म काठमाडौँमा मास्टर्स पढ्न आएको थिएँ र नागरिक दैनिक भर्खरै सुरु भएको थियो, केही समय भएको थियो, अनि मेरो केही आर्टिकल त्यहाँ छापियो, यतिकै लहरबाजीमा पठाएको भनौँ न त्यसलाई, धेरै सोचेर पठाएको पनि होइन, तर त्यो पठाएपछि पछि प्रधान सम्पादक नारायण वाग्ले हुनुहुन्थ्यो, उहाँले खोजी गर्नुभएछ यो मान्छेको यसलाई बोलाउनु पऱ्यो भनेर चाहिँ। अनि मलाई गोविन्द अधिकारी भन्ने त्यहाँको ओपेडको चिफ हुनुहुन्थ्यो, सह सम्पादक, उहाँले चाहिँ मलाई खबर गर्नुभयो कि सम्पादकले तपाईँलाई भेट्न खोज्नुभएको छ भनेर पठाउनु भयो। म त अब नारायण वाग्ले मेरो लागि त सेलिब्रिटी, अब त्यत्रो पल्पसा क्याफे लेखेको, अब हामीले कफी गफ पढेको अनेक बिम्बहरू भएको मान्छेले मलाई भेट्न बोलायो भन्दै म त अब फुरुङ्ग भइहालेँ होइन। अहिले सम्झिन्छु म 67 सालको चैतको 1 गतेको कुरा थियो त्यो। अनि म उहाँलाई भेट्न गएँ, अनि उहाँ चाहिँ एकदम अग्लो मान्छे, उहाँ सिगरेट खाने कर्नरमा उभि उभि उहाँले जागिरको डिल गर्नुभएको थियो खासमा, कफी खान बोलाए पनि। अनि लगभग त्यो मलाई लाग्छ 3 मिनटभित्रमै त्यो अन्तर्वार्ता सकियो होइन। उहाँले मेरो बारेमा ब्रिफली सोध्नुभयो, अनि यस्तो यस्तो ल हामीसँग काम गर्नु गरौँ भनेर पनि सोध्नु भएन, गरौँ भनेर उहाँले डिसिजनै जस्तो गर्नुभयो, यसरी गर्नुभयो, राम्रो स्यालेरी त्यो बेलाको राखिदिनु भयो चित्त बुझ्ने गरी होइन। अनि त्यसपछि साँच्ची भन्दा म कम्प्युटर टाइपमा पनि धेरै अभ्यस्त भइसकेको थिएन त्यो बेला। उहाँलाई एक हिसाबले उहाँलाई एउटा जुन ब्रेक दिनुभयो नि त्यो अवसर सबैले पाउँदैन, फेरि म त्यो पनि भन्छु, त्यो एउटा संयोगको पनि त्यहाँनिर चाहिँ ऊ थियो। त्यसरी म काम गर्न पसेको दिनदेखि चाहिँ म फुल टाइम भएँ। त्योभन्दा पहिला पहिला चाहिँ आफ्नो स्वेच्छाले यसो गर्दै जस्तो थियो, पैसाको खासै आशा पनि थिएन, रहरले गरिन्थ्यो, धेरै वर्ष त्यसरी गरियो। अलिअलि पैसा पनि हुन्थ्यो तर पकेट पनि हुन्थ्यो, तर धेरै पैसा हुन्थेन। तर त्यस पछाडि मैले गर्न थालेको अहिले त आज हामी 81 सालमा छौँ भनेपछि मैले गरेछु लगभग कति 14 वर्ष, 14 वर्ष बितेछ यो फिल्डमा।
Very interesting story. भन्नाले तपाईँको बच्चै बेलादेखिको इन्ट्रेस्ट थियो लेख्ने, आफैले सेल्फ टट गर्दै जानुभयो र जब तपाईँमा भएको त्यो खुबी कसैले आइडेन्टिफाई गरेर त्यसपछि massive on the job training नै भयो तपाईँको लागि।
यसबाट बुझ्ने कुरा सम्भव त के हुन्छ भने अभिभावक, त्यो पनि पढेको अभिभावक मेरो बुवाले जे कुरा बनाउन चाहनुभयो त्यो चाहिँ म बनिनँ, तर अरू त्यस्तो मान्छे मैले एउटा इकोसिस्टम बनाउँदै गएँ अथवा त्यसले मलाई ल्याउँदै गयो कि त्यसले चाहिँ मलाई अन्तत पत्रकारितामा ल्यायो उहाँ। तर त्यो घरमा पत्रिका पुर्याइदिने, घरमा लाइब्रेरी बनाइदिने काम बुवाले गर्नुहुन्थेन भने सम्भवतः यहाँसम्म मेरो यात्रा हुन्थेन होला। त्यस कारण बुवाले भनेको कुरा मैले गर्दै गरिनँ भन्ने पनि होइन, तर के छ भने उहाँले जे कुरा ठ्याक्कै भिजुअलाइज गर्नुभएको थियो त्यो चाहिँ मैले गरिनँ भने चाहिँ यसबाट के हुँदो रहेछ भने कहिलेकाहीँ अभिभावकले भनेको कुरा नै हामीले जस्ताको तस्तै गर्छौँ पनि होला, तर कहिलेकाहीँ गर्दै गर्दैनौँ पनि होला। तर गर्दै गर्दैनौँ भने पनि अभिभावकले त्यसलाई सम्पूर्ण रूपमा पुस गर्न सकेनन् भने पनि सहायक बनिदियो भने असाध्यै राम्रो हुँदो रहेछ।
सुपर, हामी फेरि आउँला हजुरकोमा, फेरि आएँ। यो अलिकति एक्सप्यान्ड गरिदिनु न, यो तपाईँले जुन भन्नुभयो नि होइन, जुत्ता बनाउँदाखेरि पनि त्यसको त आफ्नै टेक्नोलोजी हुन्छ भनेर, हामीले जहिले पनि टेक्नोलोजी भनेको एआई सम्झिदिन्छौँ होइन, अथवा कम्प्युटर सम्झिदिन्छौँ, अथवा जुन लेभलको अध्ययन गर्नुपर्छ त्यो डक्टरै बन्ला इन्जिनियरै बन्ला भनेर जे पनि त्यो दुईवटा अथवा तिनवटा विधामा सीमित गरिदिन्छौँ नि। खास जुत्ता बनाउँदाखेरि चाहिँ त्यो के के पढ्नुपर्ने रहेछ, तपाईँले के के पढ्नुभयो अथवा सिक्नुभयो?
मैले त अब कस्तो भने क्लास 7मै फेल भएर रिपिट गर्नुपर्छ, त्यो बेला डिसाइड भइसकेको थियो कि म साइन्सहरू कमर्स त पढ्दै पढ्दिनँ भने त्यो टाइममै डिसिजन लिइसकेको, किनभने त्यति मलाई गाह्रो परिसकेको थियो होइन। त्यही साइन्स म्याथ्सहरूले नै मलाई फेल गराएको कारण पनि त्यो हो। त्यो टाइममा म ह्युमेनिटिज पढ्छु किन त्यसमा के भन्छ यस्तो सबै दिमाग चलाउने कामहरू बढी हुँदैन भनेर त्यस्तो खालको म पहिले कन्फिडेन्ट भइसकेको थियो। सो त्यो ह्युमेनिटिज पढ्छु अनि पास भएर यताउति गरेर अनि कस्तो भने अब यो फुटवेयर टेक्नोलोजी पढ्ने कारण पनि मेरो एउटा खासमा रिजन चाहिँ के थियो भने ए यसमा त पढ्नै पर्दैन भन्ने एउटा कारण चाहिँ त्यो थियो। त्यसमा चाहिँ कस्तो भने हाम्रो 80% प्र्याक्टिकल एक्जाम होइन, 20% थ्योरी, 20% थ्योरी त जसरी पनि पास भइहाल्छ, प्रायः जति सबै प्र्याक्टिकल रहेछ, सजिलो नै रहेछ भनेर खास मेरो इन्टेन्सन चाहिँ त्यो हिसाबले गएको मैले चाहिँ धेरै धेरै नपढ्नु परोस् भनेर।
सो एउटा म सरी क्ल्यारिफाई गरिहाल्छु है त, जुन हाम्रोमा यो मनसपटलमा बसेको छ नि होइन, त्यो पढ्नु भनेको त्यो त सिक्नको लागि हो नि त होइन। तपाईँले सिकाइलाई रोज्नुभयो, न कि ठ्याक्कै त्यो A plus B whole स्क्वायरको फर्मुला याद गर्नमा होइन र। भनेपछि सिक्न त तपाईँले यतिकै नै सिकिराख्नु भएको थियो, तर जुन तरिकाको यो ट्रेडिसनल वे अफ सिक्ने छ त्यो कक्षा कोठामा भन्दा पनि तपाईँले चाहिँ नि सिकाइलाई रोज्नुभयो। दिमाग नचलाउनु त होइन नि, तपाईँले बनाएको जुत्ता लगाइरहेको छु, यो जुत्ता बनाउनु त दिमाग त लागेको छ नि होइन, तर not in the same way that is required in अथवा त्यो क्लासरुम सेटिङमा भन्दा पनि सिकाइ चाहिँ नि फरक हो। दिमाग त अहिले पनि लाउनुहुन्छ नि।
अब यो कस्तो हो भने पहिला अब हामी स्कुलमा पढ्दा पढ्दा क्लासमा जाने हो, त्यसपछि यो सब्जेक्ट क्लास भयो, थ्योरी पढ्यो, फेरि नेक्स्ट क्लास, फेरि अर्को क्लास हुन्थ्यो थ्योरी नै होइन, बेसिकली प्र्याक्टिकल त्यति हुन्थेन। अब यो चाहिँ कस्तो भने फर्स्ट क्लास नै तपाईँको डिजाइनिङ क्लास, त्यहाँ डिजाइनिङ गर्ने, सेकेन्ड क्लास के भनेको लेदर काट्ने कामहरू हुन्थ्यो, फेरि अर्को क्लास कस्तो भने मिसिन चलाउने क्लासहरू, यताउति गइराख्ने हुन्थ्यो क्या, मोस्टली प्र्याक्टिकल कामहरू हातले सबै गरिराख्ने, त्यसमा रमाउँथ्यो क्या म चाहिँ, त्यसमा एकदमै रमाइलो लाग्ने। त्यसपछि इभिनिङ आफ्टरनुनतिर तपाईँको कस्तो भने अब यति साह्रो हो कि मन पराउँथ्यो मलाई यो सब्जेक्ट, क्लास कहिले बङ्कै नगर्ने होइन। मैले क्लास कहिले टप पनि गरेन त्यो टाइममा, तर मैले के टप गरेँ भने एटेन्डेन्स चाहिँ टप गरेँ मैले, भन्छ 97-98% एटेन्डेन्स चाहिँ थियो मेरो। अब जस्तो रातितिर त्यो टाइममा कलेज टाइममा पार्टीहरू पनि गर्थेँ, तर I make sure that class चाहिँ जान्छु भनेर क्या, किनभने कस्तो भने एकदम मनबाट आउनु थाल्यो क्या त्यसपछि। अब भोलि मैले क्लास मिस गरेँ भने चाहिँ फेरि मैले के मिस गर्ला कि भनेर त्यस्तो टेक्निकल कुराहरू एकदमै जाने चाहिँ मेरो रहर त पुरा थियो त्यो टाइममा। अनि त्यही मेन कुरा चाहिँ एकदमै अब आफ्टरनुन क्लासहरूमा हाम्रो चाहिँ जस्तो रिपेयरिङ क्लासहरू हुन्थ्यो, जुत्ताहरू बिग्रेको त्यो रिपेयर गर भन्ने मिसिन्सहरू पुरा हुन्थ्यो, त्यसमै रमाउने एकदमै। अनि त्यसमै रमाएर रमाएर निस्क्यो, मजा आयो त्यो टाइम 3 इयर्स कोर्समा चाहिँ थाहा पनि नपाएको।
भनेपछि आफूलाई जे कुरा भित्रैबाट सिकौँ जस्तो लाग्छ त्यो आयो भने चाहिँ नि न क्लास बङ्क गरिन्छ, अनि सिकाइमा चाहिँ नि आफ्नो ध्यान बढी जान्छ।
मेरो चाहिँ त्यस्तो नै भएको म्याक्स मेरो ओभर द इयर्स त्यो कहिले साथीभाइहरूसँग यताउति हुन्छ क्लास बङ्क गर्ने, मिस गरौँ न आज, त्यस्तो कहिले पनि थिएन क्या। अझै इन्ट्रेस्ट भएर अझै त्यसमै पुस गर्दा गर्दै आएको म चाहिँ।
अनि आफ्नै ब्रान्ड बनाउँछु भनेर चाहिँ नि कहिले लाग्यो तपाईँलाई?
यो चाहिँ कस्तो भने अब म यो सके यो हाम्रो हाम्रो जुन चाहिँ 6 मन्थ्स पहिल्यै नै हामीलाई जबहरूले चाहिँ अफर गर्थ्यो, अनि त्यो जबहरू पनि मलाई त्यति खास लागेन। अनि म चाहिँ बम्बे गएपछि बम्बेमा त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ थाहा पाएँ कि कसरी फ्याक्ट्रीहरू चल्दैछ, के गर्दो रहेछ, ठुलो ठुलो ब्रान्डहरूले कसरी बनाउँदो रहेछ। त्यहाँ साथीभाइहरू पुरासँग बस्यो। अनि त्यहाँ त्यसपछि चाहिँ कस्तो भने लाइफमा पछि यसो सोच्दाखेरि चाहिँ यता त बिमारी भएपछि या भोक लागिसकेपछि त कोही पनि छैन सोध्ने रहेछ भनेर त्यस्तो मन लाग्यो, त्यस्तो थाहा पाएँ क्या एउटा इमोसनली। त्यसैले it's better to go back to Nepal, at least आफ्नै फ्यामिलीहरू हुन्छ होइन, आफ्नै मान्छेहरू हुन्छ। त्यसो गरेर नेपाल आएर अनि मार्केट बुझ्दाखेरि चाहिँ आई अब मेरोमा सबै सेट अफ स्किल्सहरू सबै थियो। अनि त्यहाँदेखिको मार्केट बुझ्दाखेरि चाहिँ I came to realize मलाई चाहिँ के भयो भने I can do it here भनेर त्यसो आएको म चाहिँ।
तपाईँको यो जुत्ता फुटवेयर टेक्नोलोजीमा फेरि जाउँ है त। सो तपाईँको 3 इयरको कोर्स थियो, अनि लास्टको 6 महिना चाहिँ तपाईँहरूले फ्याक्ट्रीमै गएर त्यो असेम्ब्ली लाइनमै बसेर अथवा क्राफ्टम्यानसिपमै सिकेर तपाईँहरूले सिक्नु पर्थ्यो। त्यसको फाइदा के रहेछ त? एकदम त्यो जहाँ बनाइन्छ नि होइन, फ्याक्ट्रीमै गएर अथवा त्यो क्राफ्ट्सम्यानमै गएर क्राफ्ट रुममै गएर सिक्नेको एडभान्टेज के हो त?
अब कस्तो मैले त्यसमा त्यहाँ चाहिँ के सिकेँ भने मेरो काम चाहिँ सबैतिर थियो क्या म, किनभने I was not getting really paid. अब मेरो काम चाहिँ त्यहाँ हेल्प गर्नु मात्रै थियो होइन, जस्ट फर इन्टर्नसिप जस्तै। त्यसैले मलाई चाहिँ जहाँ पनि जानु मिल्थ्यो क्या, हरेक प्रडक्सन फ्लोरमा, यता स्टिचिङ गर्ने रुममा पनि जानु मिल्ने, यता लास्टिङ गर्ने, फिनिसिङ गर्ने रुमहरू सबैमा मिल्थ्यो मलाई। त्यहाँ गएर उनीहरूसँग कुरा गर्नु मिल्ने, उनीहरूले कसरी बनाउँदो रहेछ, किन मैले चाहिँ अब एउटा मोडर्न टेक्नोलोजीको हिसाबले गरेको, उहाँले गरेको टेक्नोलोजी पनि बुझेँ क्या मैले, हातले कसरी बन्दो रहेछ होइन, जब हातले मिसिनले नगर्नु सक्ने चिज हातले कहाँबाट बन्दो रहेछ, उनीहरूसँग कुरा गर्दै बस्ने, लन्च टाइममा बसेर लेबरहरूसँग नै बस्थ्यो क्या प्रायः जति। अनि उनीहरूले चाहिँ मलाई सबै आइडियाजहरू सिकाउने, अब मेरो कामहरू कोही बेला लन्च टाइमको बेला फ्याक्ट्रीमा त्यो घन्टीहरू पनि बजाइदिनु भन्थ्यो। सो सबै गरेर सबै सिक्ने क्या, चारैतिरबाट नलेज वाज एभ्रिवेयर मेरो लागि चाहिँ।
यो यस्तो महत्त्वपूर्ण मेसेज छ क्या तपाईँले भर्खर भन्नुभयो, सिक्ने महत्त्वपूर्ण छ, जोसँग पनि सिक्ने हो। सिक्दाखेरि यो सानो, यो घन्टी बनाउने काम सानो अथवा उसँग सिक्ने सानो कहिले भएन नि होइन, सिक्ने हो। You become a sponge and you observe everything.
अब मैले त्यही भन्छु क्या, कुनै काम सानो ठुलो होइन क्या। अब कोहीले अब घन्टी मलाई बजाऊ भन्दाखेरि मलाई ठिकै छ, के छ र ठुलो कुरा भनेर त्यो लन्च टाइमको लागि घन्टी बजाइदिन्थ्यो होइन। अब त्यहाँ लेबरहरूसँग बस, उनीहरू त 24/7 काम गरिरहेको, उनीहरूमा अझै बढी नलेज हुन्छ मभन्दा। मैले त पढेर एउटा सर्टिफिकेट मात्रै त लिएर आएको, तर उनीहरू त रियल अन जब हो। आजको दिनमा पनि कतै टेक्निकल कुराहरू जस्तो हाई हिलमा त्यो जुत्ताहरू वबलहरू हुँदाखेरि अलिकति यताउति हल्लिँदाखेरि टेक्निकल कुरा मैले नबुझ्दाखेरि चाहिँ मैले उहाँहरूलाई सोध्छु क्या कोही बेला नि, उनीहरू पनि मसँग अहिले पनि we are in touch. So technical कुराहरू सोध्ने अहिले पनि गर्छु। It's not like मैले सबै सिकेछ भन्ने छैन, कतिको टेक्निकल कुराहरूले न मैले एक्सपेक्ट गरेको चिज पनि भएको हुन्छ क्या। So I always go back to them.
So this is like an apprenticeship model होइन, जुन तपाईँले सिक्नुभयो। र अहिले पनि यो महत्त्वपूर्ण किन छ भन्दाखेरि हाम्रो समाजमा एउटा भाष्य चाहिँ नि त्यो व्हाइट कलर जब चाहिँ नि एकदम गजब, अनि नन व्हाइट कलर जब चाहिँ नि ए not to be touch भन्ने, त्यो चाहिँ नि एकदम चिर्न आवश्यक छ। र त्यो नन व्हाइट कलर जब पनि कति सिक्नमा के घोक्नमा होइन सिक्नमा चाहिँ नि it's equally challenging, it requires equal amount of brain power, it requires really good hand eye coordination, र त्यो सिक्ने तरिका चाहिँ नि अलिकति फरक छ, त्यति मात्रै त हो नि होइन र। अनि तपाईँले यो ब्रान्ड बनाउँदाखेरि एडिसनल तपाईँलाई अब स्किल त तपाईँसँग छ, त्यो ब्रान्ड बनाउँदाखेरि त तपाईँलाई मार्केटिङ नि चाहियो होला, बिजनेस प्लान बनाउने, त्यो चाहिँ कसरी जुडाउनु भयो?
यो कुरा कस्तो हो भने यो 2010तिर जब फेसबुक मार्केटहरू कसैले नेपालमा प्रायः जति थिएन क्या, probably I'm one of the very few दराजहरूभन्दा अगाडि नै आएछ मैले गर्थेँ। किनभने इन्डियामा मेरो साथीहरूले चाहिँ भर्खर भर्खर त्यो सरोजिनी मार्केटबाट लुगाहरू किनेर अनलाइनमा फेसबुकमा बेच्थ्यो क्या। मैले चाहिँ त्यसो नै मेरो फाउन्डेसन नै मैले सोसियल मिडियाबाटै स्टार्ट गरेको त्यो टाइममा फेसबुक हुँदाखेरि चाहिँ। अनि मैले ल्यापटप बोकेर हिँड्थ्यो, अनि साथीभाइ जो जो भेट्थ्यो उनीहरूलाई लाइक गर्नु लगाउँथेँ क्या त्यो टाइममा। ए सबैजना लाइक गर्नु लगाउने, उनीहरूको के भन्छ प्रोफाइल पिक्चरमा मेरो जुत्ताको फोटोहरू हालिदिने। So it was all word of mouth. So त्यसरी नै स्टार्ट गरेको मैले चाहिँ। मेरो
यो अन्टरप्रिनरसिप, सरी मैले तपाईँलाई पज गरेँ, मान्छेहरूलाई लाग्छ अन्टरप्रिनरसिपको एउटा कोर्स गरेपछि चाहिँ म अन्टरप्रिनर बन्छु भनेर छिटो पुगिन्छ होला होइन, तर the sheer what an entrepreneur does is basically sell हो नि होइन त, होइन र? You get people to like, अनि जुन तरिकाले यो अर्ग्यानिक वेमा र एफर्ट जति लाग्छ त्यसलाई चाहिँ नि I neither needs to be glorified, neither it needs to be set aside, but it just needs to be done हो। अनि त्यो गर्दाखेरि तपाईँको जर्नीमा चाहिँ नि सो तपाईँले आफ्नै जुत्ताहरूको मार्केटिङ, तर तपाईँको फाउन्डेसन चाहिँ नि बाहिर अरू देशमा कसरी गरिरहेछन् र त्यो चाहिँ यहाँ रेप्लिकेट कसरी गर्न सकिन्छ अथवा यहाँ ग्याप के छ होइन, त्यो आइडेन्टिफाई गरेर सुरु गर्नुभयो। अनि त्यसपछि टिम चाहिँ कसरी भेटाउनु भयो?
इनिसियली मैले चाहिँ कस्तो भने आफै एक्लै गर्थेँ, मैले प्रडक्सन पनि आफै गर्थेँ, आफैले फाटफुट जुत्ताहरू बनाएर बेच्थ्यो, मार्केटिङ पनि आफै गर्थ्यो, डेलिभरी पनि आफैले गरेको हो। अनि त्यहाँदेखि ए यो त एक्लै गर्नु मिल्दो रहेछ, आफै गर्नु मिल्दो रहेछ भनेर लाग्यो। अनि तर बिस्तारै बिस्तारै बिजनेस बढ्दै बढ्दै जाँदाखेरि अनि त्यो बेला त थाहा भयो क्या त्यो टिम त चाहिँदो रहेछ भनेर। अनि त्यसरी बिस्तारै टिम ल्याउनु थाल्यो, अनि त्यहाँदेखिको डेलिगेट गर्नु थाल्यो। अब त्यो बेलासम्म चाहिँ मैले एक्सपिरियन्स गरिसकेको थिएँ। अब जस्तो थापाथलीको त्यहाँ जहिले पनि त्यहाँ ट्राफिक जाम हुन्छ होइन, त्यहाँ सर्टकट कसरी हुन्छ भनेर कस्टमरले नै सिकाउनु भएको थियो क्या मलाई। त्यहाँ पर सेन्ट जेभियर्सको स्कुलबाट जाऊ, त्यहाँ तलबाट नर्विक भएर बाइपास गर भनेर त्यस्तो सिम्पल सिम्पल कुराहरू मैले ओभर the years नै सिकेको हो क्या। कस्टमर्सहरूले नै आइडियाजहरू दिनुहुन्छ, जस्तो डेलिभरी गर्नुको लागि यहाँदेखिको काठमाडौँको पोखरा एक घन्टामा कसरी डेलिभरी गर्ने भनेर अहिले मान्छेहरूले कसरी गर्छ त्यस्तो भन्दा हामीले डिरेक्टली फ्लाइटमा हालिदिइहाल्छ क्या। अन्त किनभने फ्लाइट्सहरूले उनीहरूले लाँदो रहेछ यस्तो पार्सलहरू होइन, 100-200 रुपियाँ दिएपछि लगिहाल्दो रहेछ, त्यहाँ कस्टमरले पाइहाल्दो रहेछ एक घन्टामा डेलिभरी। सो मेजरली त्यसरी नै फोकस गरेर यता knowledge was coming from everywhere. So त्यसरी गर्दै टिम बढ्दै अगाडि आएको। It was all a gradual process, nothing like त्यो प्लान म यस्तो गर्छु। अब मलाई तपाईँले सोध्नु भने 5 इयर्समा के गर्नु, I have no 5 year plan. Gradually बिस्तारै नै ग्रो अर्ग्यानिकली नै गरेर हो मेन चाहिँ।
सो उहाँले भनेको कुरालाई म अब यो किताबीमा अलिकति ट्रान्सलेट गरिदिन्छु। उहाँले भर्खर के एक्सप्लेन गर्नुभन्दा मैले लजिस्टिक्स र सप्लाई चेन कसरी म्यानेज गर्ने के त्यो किताबबाट सर्टेन मोडल्सबाट हुन्छ, हजुरले चाहिँ आफैले सिक्नुभयो होइन। भनेपछि एउटा कुरा चाहिँ नि महत्त्वपूर्ण के हो भन्दाखेरि त्यो फ्यान्सी फ्यान्सी टर्मको पछाडि मात्र होइन कि एक्चुअली गरेर पनि धेरै चाहिँ नि सिक्न पनि सकिन्छ, गर्न पनि सकिन्छ र डेलिभर पनि गर्न सकिन्छ। हस्, म फेरि तपाईँकोमा आएँ म्याम। हजुरले यो सो तपाईँलाई चाहिँ नि यो टिचर हुँदाखेरि र प्र हुँदाखेरिको तपाईँलाई केले ड्राइभ गर्छ म्याम?
मलाई चाहिँ यो अहिले प्र हुँदालाई ड्राइभ गरिरहेको छ। प्र हुँदाखेरि किनभने मेरो सपना त थिएन प्र हुने, म नेचुरल प्रोसेसबाट हुँदै गएर प्र भएको हो। म यहाँ स्कुलमा जोइन गर्दा म प्र नै बन्छु भन्ने थिएन, टिचर बन्छु भन्ने नै थिएन खास त होइन। बिस्तारै काम गर्दै गर्दा त्यो मोहले टिचर बनेर छोड्न नसक्ने अवस्था भएको हो। अब काम गर्दै जाने सिलसिलामा चाहिँ के भयो भने त्योभन्दा हामीले राम्रो बनाउनु पर्छ होइन। स्टुडेन्टलाई आफ्नो घरमा अझ इभन त मैले बिहाको छोरा भएपछि यो कुरा बढी सिकेको, छोरोलाई प्राइभेट स्कुलमा राखेँ, उसको घरबाट स्कुलबाट आएपछि मैले उसको होमवर्क छ कि छैन, उसले गरे कि गरेन, यति कन्सियस भएर मैले चेक गर्ने गराउने गर्थेँ नि त। भोलि म फेरि स्कुल जान्थेँ, स्कुल जाँदा हाम्रो बच्चाले होमवर्क गरेर ल्याएको हुँदैन, केही गरे हुँदैन, किनभने हाम्रो जस्तो स्कुलको अभिभावक भनेको त लो स्ट्यान्डर्ड प्लस साक्षर पनि छैनन्। अनि ए मैले चाहिँ यति चासो दिएर पो मेरो छोरोको राम्रो भएको हो त, उहाँहरूले पनि त्यो चासो दिनु पऱ्यो नि, अब चासो दिन के गराउन सकिन्छ त होइन। म अब त्यो टिचर हुँदा मैले त्यो रोल प्ले गर्न चाहिँ नसक्ने रहेछ, किनभने त्यसको लागि डिसिसन पावर नै चाहिने रहेछ। त्यसको लागि चाहिँ ममा के हुटुटी भयो भने चाहिँ म प्र भयो भने चाहिँ म यस्तो यस्तो गर्छु, यो ठाउँमा म भयो भने चाहिँ म यस्तो यस्तो गर्छु भने मलाई मनमा चाहिँ आयो क्या त्यसपछि। र प्र भइसकेपछि चाहिँ मैले त्यो सुरु गरेँ, प्यारेन्टलाई बोलाउने, प्यारेन्टलाई एजुकेट गर्ने, ए होमवर्क गराउनुहोस्, हामीलाई आउँदैन म्याम, लेख्न आउँदैन, आउँदैन भने अगाडि बसेर कपी पल्टाएर बच्चालाई अगाडि राख्नुहोस्, लेख्छ कि लेख्दैन हेर्न त आउँछ नि तपाईँहरूलाई, कमसेकम बच्चाले तपाईँलाई राइट रङसँग सरोकार भएन, भोलि हामी चेक गरिहाल्छौँ, त्यो तपाईँले गराएर त पठाउनुहोस् होइन। हेर्नु भएन भने त बच्चा त अब 10-4 हाम्रो भरमा मात्रै त बच्चा राम्रो हुँदैन, हामीले 10-4 पढाउँछौँ तर तपाईँको पनि दायित्व हो त्यो भनेर बिस्तारै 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 प्यारेन्ट्सहरूलाई त्योतिर मोटिभेट गर्दै लग्यौँ हामीले। तर अझ पनि हाम्रो चाहिँ प्यारेन्ट एजुकेसन चाहिँ एकदम जरुरी छ। यो चाहिँ हजुरसम्म चाहिँ मैले निवेदन पनि गरेँ कि हरेक स्कुलमा प्यारेन्टहरूलाई प्यारेन्टल एजुकेसन चाहिँ राख्नै पर्छ, किन उहाँहरू एजुकेट नभइकन मतलब उहाँहरूको आफ्नो दायित्व बोध नगरेसम्म हामीले हाम्रो बच्चाहरूलाई यस्तो बनाउँछु भनेर सक्दैनौँ हामीले, किन हाम्रो मात्र एकहोरो प्रयास चाहिँ यो सम्भव छैन। तर पनि पहिलाको दाँजोमा अहिले चेन्जेस आएको छ। यी चेन्जेस देख्दा चाहिँ मलाई एकदम प्रभाव भएपछि मैले यो गर्छु भन्ने कुराहरू मैले पुरा गर्दै गएँ कि जस्तो लाग्छ। अब 10 to 4 बच्चा राख्न स्कुलमा पहिला गाह्रो थियो, उहाँहरू स्कुल एकदम ड्रप आउट रेट बढी, अनियमित बढी, स्कुल आउन रुचि नदेखाउने, यी सब कारणहरू चाहिँ कहाँबाट भयो आयो त, कसरी भयो त, यसलाई कसरी निर्मूल गर्ने त भन्दा सुरुमै दिवा खाजाबाट गऱ्यौँ हामीले, आफ्नै फन्ड क्रिएट गरेर हामी टिचर टिचर मिलेर कसैले 5,000 कसैले 10,000 यसो हालेर 60,000को बास्केट फन्ड बनायौँ। त्योबाट हामीले नर्सरी क्लासको बच्चाहरूलाई जाउलो, अनि जाउलो खान पाएपछि चाहिँ अभिभावकहरूले ए यहाँ त जाउलो पनि खान दिँदो रहेछ भनेर स्टुडेन्ट ल्याउन थाले, मतलब रियल प्यारेन्ट्सहरू पनि आउन थाले। सबै डोमेस्टिक चाइल्डहरू प्रायः पढ्थ्यो गभर्मेन्ट स्कुलमा पहिला, अनि अहिले रियल प्यारेन्ट्सहरू पनि जस्तो आफ्नै छोराछोरी समुदायको छोराछोरीहरू पनि आउन थाले। मतलब त्यो दिवा खाजाले पनि एउटा अहम भूमिका निभाइरहेछ भने। अब त्यस्तै गरेर अब अर्को चाहिँ के छ, मिडियममा पनि जानुपर्ने। अब इङ्ग्लिस मिडियमलाई अलिकति फोकस गरौँ न त, इङ्ग्लिस मिडियम बनाऊँ, ल बनाऊँ, बनायो। अब इङ्ग्लिस मिडियम बनाइसकेपछि कस्तो, हामी आफै पनि त्यसमा पोख्त छैनौँ होइन, त्यो पढाउनलाई त एउटा शैली चाहियो नि। जस्तो नेपालीमा हामी फ्रेन्डली छौँ भने इङ्ग्लिसमा छैनौँ, त्यहाँनिर पनि फेरि इङ्ग्लिस र नेपालीको एकदम खाडल भयो भने त्यसलाई पनि पुर्ने समस्या। अब निजी स्रोतबाट टिचर राखेर हुन्छ कि कसरी हुन्छ, फेरि निजी स्रोतबाट स्कुलमा आम्दानी छैन, कहाँबाट पे गर्ने, यी समस्याहरू यावत समस्याहरूलाई चिर्दै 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 ल्याएर अहिले आएर चाहिँ अलिकति बच्चाहरूलाई प्यारेन्ट्सहरूले चाहिँ के बुझाएको छ भने सरकारी स्कुलमा पनि राम्रो छ है। त्यो चाहिँ कसले बनायो भन्दा त्यही टिचर्सहरूले, तालुका निकायहरूले, व्यवस्थापन समिति सबैको सहयोग र प्लस समुदायको सहयोगले पनि हो। अब यसरी गर्दै जाँदा मलाई चाहिँ टिचरभन्दा म प्र भएको चाहिँ अलिकति ठिक भयो कि, मैले केही जिम्मेवारी पुरा गर्न सकेँ कि भन्ने जुन अस्तव्यस्त देखिरहेको थिएँ त्यसलाई अलिकति चिर्न सकेँ कि भन्ने चाहिँ थियो। अब म आफै पनि, मेरो पनि अब हामी नेवार फ्यामिलीको, हाम्रो चाहिँ के हुन्छ नेवार कम्युनिटीको भनेपछि एउटा घर काठमाडौँमा पहिल्यैदेखि छ, त्यो घर बनाउनु पर्छ भने बाउआमालाई चिन्ता थिएन भने सानो एउटा जागिरको भरमा हामीलाई पढाउनु भयो, सबै गराउनु भयो, खाना हामीलाई दुःख हुँदैन थियो भने पढ्न लेख्न त दुःखै हो नि त। अनि एसएलसी दिनेदेखि बेलादेखि हामीले आफ्नो कमाइले पढेर मास्टर्ससम्म हामी आफ्नै कमाइले पढेर मास्टर्स गरेको भनेको पढ्दै पनि कमाउँदै पनि दुइटै पाटोलाई एकैचोटि लग्दाखेरि हामीले आफू सर्भाइभ हुन सक्यौँ र आफूलाई निड के के छ त त्यो कुराहरू आफैले कमाएको पैसाले गर्न सक्दाखेरि चाहिँ बाउआमामा डिपेन्ड हुन परेन, इकोनोमिकली क्राइसिस पनि भएन र उहाँहरूलाई पनि केही थोरै बहुत हामीले सहयोग गर्न सक्यौँ प्यारेन्ट्सलाई पनि। भनेपछि हामीले पढ्दै गर्न पनि सक्छौँ भन्ने एउटा म्यासेज दिन सकिन्छ। अर्को कुरा बच्चाहरूलाई चाहिँ आफू जस्तो बनाउने भनेको एउटा आफू कस्तो हुनु पर्यो, पहिला आफू अनेस्ट हुनु पर्यो, अनि आफू एकदम पारदर्शी हुनु पर्यो विद्यालयमा हरेक कुरामा। अनि विद्यार्थीहरूको चाहना, रुचि, क्षमता के छ त्यो हेर्नु पर्यो, त्यो अनुसारले हामीले क्लास सञ्चालन गर्नु पर्यो। र अहिले चलिराखेको चाहिँ यो बुक फ्री फ्राइडे र सिपमा शिक्षा दुईटा चलिरहेछ महानगरपालिकामा। यो सिपमा शिक्षा 9-10 मा, 4 देखि 8 बुक फ्री फ्राइडे। अब यो बुक फ्री फ्राइडे र सिपमा शिक्षाले चाहिँ के गरिरहेछ भने बच्चाहरूलाई स्कुल आउने वातावरण बनाएको छ। मतलब उनीहरूले आफूले चाहेको कुरा सिक्न पाइरहेछ, त्यहाँनिर चाहेको सिक्न पाएको छ भने त्यहीलाई उनीहरूले सिप बनाउन पनि सकेका छन्। जस्तो ब्युटिसियन भयो, प्लम्बिङ भयो, यी साना साना कुराहरूलाई अहिले सिकिरहेका छन् बच्चाहरूले स्कुलभित्र। अनि यो चाहिँ अब यो सिक्नलाई त ठुलो लेभलमा पढेर मास्टर्स गरेर म यहीँ गएर विदेश गएर यो गर्छु भन्ने पर्ने रहन्छ। यसले पनि बच्चाहरूलाई सामुदायिक विद्यालयतर्फ आकर्षित गरिरहेको छ र बच्चाहरू केही सिप सिकिरहेको छन्।
सो म्याम, तपाईँलाई चाहिँ नि प्र भइसकेपछि आफूले सोचेको कुराहरू इम्प्लिमेन्ट गर्न पाउँदाखेरि त्यसले चाहिँ ड्राइभ गरेर हो?
एकदम एकदम। मैले भने म शिक्षक हुँदा सकिनँ, सायद प्र हुँदासम्म पनि सकिनँ, किनभने मसँग डिसिसन पावर थिएन। जब म प्र भएँ, मैले एउटा गोल, मैले मिस भिजन बनाएको थिएँ नि त, म स्कुललाई यस्तो बनाउँछु भने, त्यो त प्र भएपछि सम्भव भयो। त्यही भएर म अब प्र भएपछि चाहिँ अलिकति यो उसमा सन्तुष्टि भएको छु।
सो आफ्नो भिजन इम्प्लिमेन्ट गर्न पाउँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँलाई ड्राइभ गरिरहेछ। अनि सो बसन्तजी, तपाईँकोमा तपाईँको यो जर्नीमा चाहिँ नि एकदम difficult, what is the difficult part about being journalist अनि how do you overcome it?
यसको के छ भन्दाखेरि मान्छेहरूले चिन्छन् यसको स्ट्रेन्थ, अनि यसको खतरा कुरा अथवा अलिकति अप्ठ्यारो कुरा पनि मान्छेले चिन्छन् होइन। जस्तो कतिले चाहिँ अब हामी पत्रकार अथवा चाहिँ सम्पादक भएको कारणले सम्बन्ध बनाउँछन्, अलिकति उहाँहरूलाई लुपमा राख्नुपर्छ, अलि टचमा राख्नुपर्छ भन्ने हिसाबले, अनि उनीहरूले त्यो गर्छन्। तर अब कहिलेकाहीँ अब समाचारहरू उहाँहरूकै बारेमा पनि आउँछ नि त, अनि आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसलाई तथ्यले पुष्टि गर्छ र त्यो आवश्यक छ पाठकको लागि भन्ने भएपछि त्यो जान्छ। अनि त्यसपछि उनीहरू नै हामीसँग झगडा गर्न आउँछन् होइन, त्यो खालको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ एउटा इथिकल डिलेमा पनि क्रिएट गर्न खोज्छन् कहिलेकाहीँ चाहिँ, जस्तो होइन त्यसको अर्कोतिरको पाटोलाई चाहिँ तथ्य नै त्यो हो जस्तो गरेर कहिलेकाहीँ यस्तो ठुलो सिर्जना गरिदिन्छन् कि कहिलेकाहीँ हाम्रो रिपोर्टर पनि कन्फ्युज हुनसक्छ अथवा हामी आफै पनि कहिलेकाहीँ कन्फ्युज हुन सक्छौँ। त्यस्तो खालको अवस्थाहरू चाहिँ सिर्जना गर्न सक्छन्। र यसको चाहिँ जस्तो अर्को कुनै एउटा कम्पनी केही भएको भए त्यो दुई चारजनाले थाहा पाउँथ्यो, त्यो त्यतिमै हुन्थ्यो। यो चाहिँ सारा मान्छेले थाहा पाउने हुनाले गर्दाखेरि यसमा चाहिँ हामीले म यति वर्ष अनुभवी भइसकेँ भन्ने अवस्थै हुँदैन। हामीले हरेक दिन नयाँ परीक्षण र हरेक दिन नयाँ चुनौती हामीसँग आउँछ होइन। र हामीले असाध्यै राम्रो भनेर कुनै कुरालाई मूल्याङ्कन गरिरहेको चिजले 2 महिना पछाडि ठ्याक्कै उल्टो नतिजा दिइरहेको हुनसक्छ। अनि हामीले चाहिँ लामो समयदेखि अलिकति क्रिटिकल हेरिरहेको चिजको पछि पोजिटिभ सुधार पनि कहिलेकाहीँ आइरहेको हुनसक्छ होइन, यो खालको छ। र अहिले यो लोकतन्त्रभित्रको लडाइँ चाहिँ अझै गम्भीर छ। खासमा लोकतन्त्रमा नै पत्रकारिता फल्छ फुल्छ होइन, तर पहिला पहिला राजा अथवा चाहिँ विभिन्न खालकोसँग लडाइँ गर्दाखेरि जुन एक खालको गाह्रो त थियो, तर त्यो सिधा सिधा कुरा पनि थियो होइन। तर अहिले चाहिँ त्यो यहीँभित्र झेलिएको छ अनि मान्छेहरू असाध्यै डिभाइडेड भएर पाठकहरूसँग सोसल मिडियाहरूको पेनिट्रेसन र त्यसले राम्रो पनि गरेको छ, किनभने पाठकहरू आफै अवेर बन्न सकेका छन्। तर पाठकहरूलाई टु मच मिसलिड पनि गर्ने स्थिति छ कि असम्पादित चिजहरूको यति प्रचुर प्रयोग छ फेसबुक, ट्विटर अथवा इन्स्टाग्राम अथवा खास गरी युट्युबमा भनौँ न होइन, यति धेरै असम्पादित चिजहरू गएको छन् कि त्यसले पाठकहरू जतिसुकै सचेत भनिएको पाठक पनि छिटो मिसलिड हुने र हामीले लेखेको तथ्यपूर्ण लामो समय रिसर्च गरेर लेखेको र फ्याक्टहरूले चाहिँ सबै हिसाबले पूर्ण भएर हामीले न्युज पठाएको जुन हुन्छ त्यो न्युजलाई चाहिँ उनीहरूले चुनौती दिइरहेको हुन्छन् कहिलेकाहीँ त्यो असम्पादित सामग्रीको बलमा क्या। र अहिलेको हाम्रो सबैभन्दा एभ्रिडे हामीले फेस गर्ने अहिलेको चुनौती यही हो।
सो भनेपछि कसैले म जर्नलिस्ट बन्छु भनेर सोचिरहेका छन् भने यो कुरा चाहिँ नि त्यो धेरैवटा प्लेटफर्म्सहरू छ जसबाट एक्टिभ इन्डिभिजुअलीले नै कन्टेन्ट प्रड्युस गरेर हुन्छ, भिजन प्रड्युस गरेर हुन्छ, त्यसलाई चिरेर अगाडि कसरी बढ्ने भन्थ्यो त्यो चाहिँ नि अहिले जर्नलिस्ट कसैले बन्छु भनेर सोचिरह भने is that the biggest challenge?
हजुर, पहिला पहिला चाहिँ पत्रकारले सूचना दिए पुग्थ्यो, चाहिँ आज यस्तो भयो अथवा फलाना ठाउँमा गाडी दुर्घटना भयो, यति मान्छे मृत्यु भयो, यति घाइते भए होइन, अथवा त्यहाँ चाहिँ फलाना ठाउँमा हत्या भयो, यस्तो भयो, अथवा चाहिँ यस्तो छ, फलाना देशका प्रधानमन्त्री नेपाल आउँदैछन् टाइपको सूचना मात्र दिए पनि पुग्थ्यो होइन। अहिले चाहिँ त्यसलाई मिहिन ढङ्गले विश्लेषण गर्ने र तथ्यको सबभन्दा नजिक पुग्ने काम गर्नको लागि पत्रकारितामा आउनुपर्छ। जस्तो यो अहिले तपाईँको सो कति भाइ बहिनीहरूले हेरिराख्नु भएको होला होइन, उहाँहरूलाई पनि पत्रकार बन्ने, अथवा यहाँ काठमाडौँको विभिन्न स्कुलहरूमा मलाई बोलाइन्छ बेला बेला, म वर्षमा 25-30 वटा स्कुलमा पुगिरहेको हुन्छु अहिले पनि यहाँको होइन, कम्तीमा पनि त्यति पुगिरहेको हुन्छु। र उनीहरूमध्ये धेरैले म पत्रकार बन्न चाहन्छु भनिरहेको हुन्छ, खुसी पनि लाग्छ होइन। अनि उनीहरूले सुरुमा एउटा आइडियल ढङ्गले भनेको हुन्छ, त्यहाँभित्रको एउटा ग्ल्यामर भनौँ न, पत्रकारिताभित्रको ग्ल्यामर र एक खालको शक्ति अभ्यासले उनीहरूलाई तानिराखेको हुन्छ।
शक्ति अभ्यास भन्नाले
शक्ति अभ्यास चाहिँ त्यो पत्रकार हुँदा, त्यो माइक बोक्दा अथवा चाहिँ लेखक कलम बोक्दाखेरि कुनै कुरालाई चाहिँ डिस्क्लोज गर्दाखेरि त्यसलाई ल्याउने एउटा सेन्सेसन हुन्छ नि, त्यो चिज भनौँ न ले खिचिराखेको हुन्छ। तर त्यहाँभित्रको धेरैवटा त्यो नदेखिने चित्रहरू जससँग सङ्घर्ष गर्दै एउटा रिपोर्ट तयार भएको हुन्छ होइन, त्यो चरणहरू बताउने गरेको पनि छु मैले। र मैले यहाँ तपाईँसँग के भन्छु यसमा भन्दाखेरि चाहिँ यो पहिला सूचनाहरू हुन्थेन, पत्रकार चाहिन्थ्यो, तर अहिले जताततै सूचना छ, त्यसैले झन् बढी पत्रकार चाहिन्छ होइन। पत्रकारको काम चाहिँ जसले नि गरिहाल्छ नि, हरेकसँग मोबाइल छ, सिटिजन जर्नलिजम आइसक्यो भन्ने अवस्था छैन। सिटिजन जर्नलिजम आयो, तर असम्पादित चिजहरूको यति बाहुल्य भयो कि यति धेरै असम्पादित चिजहरू आएका छन् कि अब हामीले सम्पादित र तथ्यपरक र चाहिँ एकदम भनौँ न प्रशोधित चिजहरू दिनको लागि र परिपक्व ढङ्गले दिनको लागि, ताकि हाम्रो कन्टेन्टले कुनै साम्प्रदायिक दङ्गाहरू नभड्कियोस्, धार्मिक टेन्सनहरू नहोस् होइन, माइनोरिटी अल्पसङ्ख्यकहरूको भावनालाई आघात नगरोस्। किनभने मेरो बढी लाइक आउँछ, मैले जति बहुसङ्ख्यकको कुरा गरेँ त्यति बढी लाइक पाउँछु भनेर चाहिँ हामीले युट्युबमा कन्टेन्ट बनाउन थाल्यो भने के हुन्छ, माइनोरिटी झन् बढी असुरक्षित हुन्छ, झन् बढी ऊ यो लोकतन्त्रमा बाँच्न सक्दैन र त्यो अन्ततः लोकतन्त्रको लागि घातक अवस्था सिर्जना हुन्छ। अहिले संसारमा हामी कति देशहरूमा असम्पादित चिजहरूको कारणले गर्दाखेरि व्यवस्था नै सङ्कटमा परेका हामीले उदाहरणहरू पढेका छौँ र ठुला ठुला हिंसाहरू भएका हामीले कुराहरू पढेका छौँ। भने चाहिँ यो समाजमा शान्ति बहाल गरिराख्ने काम पनि पत्रकारको भएको छ। समाजमा व्यवस्था राम्रो होस् भन्ने, सौहार्दता होस् भन्ने काम पनि पत्रकारको भएको छ। र प्रश्न सत्तामा बस्नेहरूलाई प्रश्न गर्ने अथवा सार्वजनिक पदहरूमा बसेकाहरूलाई पनि प्रश्न गर्ने, निजीहरू छन् भने तिनीहरूलाई पनि प्रश्न गर्न सक्ने र नागरिकलाई चाहिँ बलियोभन्दा बलियो बनाउनुको लागि पत्रकार मात्रै त्यस्तो चिज हो जसले फेयरलेस भएर काम गर्न सक्छ र त्यो त्यसैको लागि नै पत्रकारिता हो भन्ने कुरा बुझाउनलाई पनि पहिलेभन्दा झन् बढी पत्रकारिता चाहिएको छ अहिले।
सो यो अब डिटेल्समा गएँ है त। कस्तो हुन्छ लाइफ, तपाईँ जर्नलिस्टको लाइफ कस्तो हुन्छ भन्नाले उठ्नुहुन्छ, डेडलाइन हुन्छ कि हुँदैन, यो वर्किङ इन्भाइरोमेन्ट कस्तो हुन्छ र हजुरले काम गर्ने ठाउँमा यदि कसैले म स्याडो गर्न चाहन्छु कस्तो हुन्छ त एक्चुअल अन्डरबेली के, त्यो फाइनल तपाईँले जुन भन्यो प्रशोधित पिस आउनुभन्दा अगाडिको के हुन्छ, जसरी उहाँको एक्सपिरियन्स भयो नि फ्याक्ट्रीमा गएर एक्सपिरियन्स गर्यो, यो हुन्छ त्यो हुन्छ भनेर, त्यो गर्नको लागि अवसर कहाँ कहाँ छ त विद्यार्थीहरूको लागि?
विद्यार्थीहरूले पहिलो कुरा न्युज रुम कसरी फङ्सन हुन्छ एकछिनलाई कुरा गरौँ न। कुनै समाचार छाप्नुभन्दा पहिला हामी एउटा निचोडमा पुग्छौँ, छलफल हुन्छ, त्यहाँ एकदमै लोकतान्त्रिक सम्पादकले आफ्नो प्रिभेल त गर्छ, आफ्नो निर्णय त उसले दिन्छ, तर उसले सधैँ एक्लै निर्णय गर्दैन र एक्लै निर्णय गर्न थाल्यो भने त्यो न्युज रुममा मात्रै होइन कुनै पनि संस्था चल्दैन। उसँग अथोरिटी त उसँग हुन्छ, उसले अथोरिटी प्रयोगै गर्दैन, जे पनि अँ हो हो हस हस मात्रै भन्दै चाहिँ ऊ बस्दैन। तर यसको मतलब उसले जहाँ पनि निर्णय आफै एक्लै लाद्न खोज्यो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यसले त्यहाँभित्रको त्यो जीवन आउँदैन, त्यो संस्थाभित्र एउटा जीवन धारा हुन्छ नि, त्यो धारा नै आउँदैन त्यहाँनिर। त्यसको लागि उसले चाहिँ जति धेरै समन्वय गर्छ, न्युज रुममा झन् बढी समन्वयहरू चाहिन्छ, किनभने हरेक पत्रकार फिल्डमा हुन्छ, उसले यति धेरै सूचना लिएर आएको हुन्छ कि ऊ त्यो सूचनाको स्रोतसँग असाध्यै अभ्यस्त हुन्छ, कोही कोही त प्रभावितै भएर आइसकेको हुन्छ होइन। भने सम्पादकको काम चाहिँ उसलाई अर्को पाटो देखाइदिनु पनि हुन्छ। त्यहाँनिर चाहिँ कहिलेकाहीँ सम्पादक र रिपोर्टरको बिचमा टेन्सन पनि हुनसक्छ, कुरा बुझाउने तरिका र बुझ्ने तरिका नमिल्दाखेरि कहिलेकाहीँ, किनकि रिपोर्टरले मैले आँखाले देखेर आइसकेँ भन्छ, तर आँखाले नदेखिने अर्को चिज पनि हुन्छ जो चाहिँ रिपोर्टरलाई थाहा हुनुपर्ने हुन्छ होइन, किनकि तथ्य चाहिँ त्यो चिजले मात्रै पूर्ण हुन्छ भन्ने कुरा बुझाउने कुरामा कहिलेकाहीँ बुझाबुझ नहुन पनि सक्छ। तर पत्रकारिता कस्तो छ भने हामी हरेक दिन हाम्रो सेड्युल, अब अघि म्यामले भन्नुभएको जस्तो 10-4 हुँदैन, हुन त उहाँहरूको पनि घर गइसकेपछि कतिपय भोलिको लेसन प्लान गर्नु होला, अनेक कामहरू उहाँहरूको पनि आफ्नो होला, आफ्नो ठाउँमा छ। हाम्रो पनि के हुन्छ भन्दा हाम्रो त पुरै यति स्ट्रेस छ, म भाइ बहिनीहरूलाई भन्छु स्ट्रेस छ, तर म तपाईँहरूलाई तर्साउन गइरहेको छैन कि स्ट्रेस नभएको दिन चाहिँ हामीलाई साँच्चीकै स्ट्रेस हुन्छ, आज केही भइरहेको छैन कि के हो, आज किन केही छैन त आज भन्ने खालको हामीलाई चाहिँ हुन्छ। र त्यो हामीलाई अभ्यस्त, हामी त्यसमा बानी परिसकेका हुन्छौँ। अनि मैले त एकचोटि भुइँचालोको बेला, किनभने भुइँचालो जाँदा पनि म न्युज रुममा थिएँ, चौथो तालामा थिएँ होइन। अनि शनिबार थियो, यो पनि याद गराउनु भनेको म शनिबार पनि काममा थिएँ होइन, अनि र अरू साथीहरू पनि त्यहाँ थिए। अनि हामी सबै अरूको फ्यामिलीहरू हेर्न लागेको र हामीले फ्यामिली सुरक्षित छ कि छैन भन्ने कुरा बेसी कुरा पत्ता पाएर हामी फिल्डतिर कुदिहाल्यौँ। भनेको भुइँचालो आइरहेछ र हामी झन् बढी मान्छे ढलेका घरतिर हामी गइरहेका छौँ। एउटा घर त सिन्धुपाल्चोकमा देखेँ, ठ्याक्कै हेर्दा ठ्याक्कै ठिकठाक देखिन्छ, तर त्यसको 3 तला चाहिँ भत्किएर तल गइसकेको रहेछ। र त्यस्तो घटना मैले 1 महिना 1.5 महिनासम्म निरन्तर देखेँ। मैले सबै जिल्ला घुमेँ त्यो बेला होइन। गर्दाखेरि मैले अफिसमा एक दिन भने हामीलाई नै स्ट्रेस म्यानेजमेन्ट स्किल चाहिन्छ, ट्रेनिङ चाहिन्छ अब, किनकि यति धेरै यस्तो घटनाहरू देखियो, मान्छे मरेको देखियो, लास निकालेको देखियो, एभ्री देखाएको छ, भत्किएको देखाएको छ, ऊ चाहिँ यति धेरै देखियो कि अब हामीलाई नै पब्लिकलाई धेरै, पाठकलाई धेरै केयर गरिसक्यो हामीले, हामीलाई पनि केयर चाहियो अब भनेर एकचोटि मैले भनेको यस्तो पेसा हो यो। कहिलेकाहीँ युद्ध चलिरहेको हुन्छ, युद्धको बेला धेरै पत्रकारहरूले काम गरेका छन्, नेपालमै पनि कति पत्रकार मारिएका पनि छन्, नेपालमा पनि मारिएका छन्। पत्रकारहरूमाथि कहिलेकाहीँ आक्रमण हुन्छ, भिडले हुलुज्जत पनि गर्छ। अहिले त यस्तो आएको छ कि झन् पत्रकार हुनु भनेको अभिशाप जस्तो, क्रिकेटको रिपोर्टिङ गर्न गए पनि फलाना मुर्दाबाद भन्ने टाइपको एउटा त्यस्तो खालको एउटा एन्टी इन्टेलेक्चुअल एउटा टाइमको सुरुवात पनि भएको छ। र यो पपुलिजमको एउटा दोष पनि हो। यसको म छुट्टै अर्को कुनै प्रसङ्गमा विवेचना गरौँला कि राजनीतिज्ञहरूले विभिन्न कोणबाट राजनीतिज्ञहरू आउँछन् र उनीहरूको निश्चित उद्देश्यहरू हुन्छ, अनि पत्रकारिताले त्यसलाई सधैँ सहयोग गर्छ भन्ने हुँदैन। प्रश्न गर्छ, प्रश्न गर्दा राजनीतिज्ञले कहिलेकाहीँ त्यो प्रतिकूल पनि हुन्छ, अनि त्यसलाई उनीहरूले बक्सिङ गरिदिन्छन्, एउटा बक्समा हालिदिन्छन्, यो चाहिँ यस्तो हो अथवा यिनीहरूकै पनि स्रोत के हो, यो खोज्नुपर्छ भनेर चाहिँ हामी निर्वाचित भएर आउने मान्छेलाई प्रश्न गर्ने भन्ने टाइपको हुन्छ। तर निर्वाचित भएर आउँदैमा सबै तपाईँ आफै निर्वाचित भएर आउनुभएको छ, तपाईँ जनताको प्रतिनिधि हुन्छ भन्ने मतलब तपाईँले जे पनि गर्न पाउनुहुन्छ भन्ने त होइन। तपाईँले कानुन र संविधानको अधीनमा बसेर तपाईँले आफ्नो चाहिँ अथोरिटी एक्सर्साइज गर्नुहुन्छ र तपाईँले अथोरिटी एक्सर्साइज गर्न चुक गर्नुभएको छ कहीँ भनेको त्यसलाई पत्रकारिताले चेक गर्छ। अनि चेक गर्दाखेरि म निर्वाचित भएर आएको छु, तिमी मलाई सोध्छौ बसन्त भनेर तपाईँले सोध्न मिल्दैन। यो भनेको एउटा उदाहरणको रूपमा भाइ बहिनीहरूलाई तपाईँ नेतृत्व भएको हुनाले र म पत्रकार भएको हुनाले सजिलो भने बुझाउनको लागि मलाई होइन, भनेको हाम्रो आफ्नो आफ्नो काम छ, न्यायाधीशको आफ्नो काम छ, मन्त्रीको आफ्नो काम छ, सांसदको आफ्नो काम छ, पत्रकार भनेको पत्रकारले आफ्नो काम गरेन भने समस्या हुन्छ।
सो वान सेकेन्ड, कस्तो कस्तो खालको पत्रकारिता हुन्छ? इन्भेस्टिगेटिभ जर्नलिस्ट, ब्रेकिङ न्युज, कस्तो कस्तो अलिकति बताइदिनु न त्यसमा,
अहिलेको यी सबै हुन्छ तपाईँले भनेको जस्तो।
एक्सप्लेन गरिदिनु न भाइ बहिनीहरूलाई।
हजुर हजुर, एउटा चाहिँ तत्कालको डे टु डे इभेन्ट अथवा टाइम टु टाइममा आउने इभेन्टमा आधारित हुन्छ होइन। त्यो चाहिँ हामीले होइन भर्खरै अब बाढी आयो, बाढीले यति मान्छे बगायो होइन, यस्तो टाइपको ब्रेकिङहरू आउँछ।
ब्रेकिङ न्युज खालको,
अथवा चाहिँ फलाना देशका मन्त्री नेपालमा आउनुभयो, अनि त्यस पछाडि उहाँलाई फलानाले भेट्नुभयो होइन, कतारका राजा आउँदाखेरि नेपालको शिक्षा मन्त्रीले उहाँसँग यो यो विषयमा नेपालको शिक्षासँग सम्बन्धित विषयहरूमा कतारको राजासँग उहाँ नेपालको शिक्षा मन्त्रीले कुरा गर्नुभयो, एउटा अपडेट भयो।
सो इभेन्ट बेस्डहरू
अब यो सबै अपडेट गरिसकेपछि बेलुका हामीले अथवा चाहिँ अलि जब अलि यो गरेपछि हामीलाई अलि रिलिफ हुन्छ, त्यसपछि हामीले चाहिँ त्यसपछि थप्छ नेपालको शिक्षा मन्त्रीले कतारको राजासँग चाहिँ गरेको यो सम्झौताले नेपालमा के इम्प्याक्ट पर्छ होइन, विश्लेषण होइन भनेको त्यसको डिटेल आउँछ क्या, आउँछ होइन।
विश्लेषणमा जान्छ।
त्यसमा शिक्षा मन्त्रीले के भन्नुभयो, राजाले के भनेका थिए, अनि तर त्यसमा कुनै समस्या छ भने चाहिँ त्यसका आलोचक कुनै विज्ञ छन् भने तिनले के भन्छन् र उनले शिक्षा मन्त्रीले के सुझाव दिएका छन् भन्ने कुरा सारा डिटेल पछि आउँछ होइन। यो एउटा तरिका भयो होइन। अर्को इन्भेस्टिगेटिभ जो तुरुन्तै हुँदैन, त्यो रिपोर्टिङ गर्न निकै समय लाग्छ, कहिलेकाहीँ त वर्षौँ पनि लाग्छ होइन, र कहिलेकाहीँ महिनौ लाग्छ, कहिलेकाहीँ साता दिनहरूमा चाहिँ इन्भेस्टिगेटिभ लाग्छ।
सो इन्भेस्टिगेटिभ, सो एउटा चाहिँ नि ब्रेकिङ भयो, अर्को चाहिँ नि विश्लेषण, त्यो नै।
अब उदाहरणबाटै भन्दा जस्तो भुटानी शरणार्थीहरू नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर यसरी चाहिँ अमेरिका पठाउने पैसा लिएर यसरी अवैधानिक ढङ्गले गर्ने गिरोह परिचालित छ र त्यसमा राजनीतिक वर्गको संरक्षण भइकन त्यो गिरोहले काम गरेको छ भन्ने न्युज लेख्न तुरुन्तै सम्भव छैन। त्यो राजा आए शिक्षा मन्त्रीले भेटिन् भन्ने टाइपको यसरी लेख्न सम्भव छैन त्यो होइन। त्यसको लागि निकै लामो समयको जाँच पडताल अनि तथ्य, त्यसको पुनः परीक्षण पटक पटक, अनि त्यसलाई चाहिँ फ्याक्टले चाहिँ त्यसलाई चाहिँ एकपल्ट होइन पटक पटक प्रशोधन गरेर बल्ल टुङ्गोमा पुगिन्छ कि यो चाहिँ अब छाप्नको लागि तयार भयो भने चाहिँ त्यो लेखिन्छ, लेखेपछि त्यसलाई सम्पादन गरिन्छ, सम्पादन गरेपछि त्यसलाई फेरि रिचेक गरिन्छ, पछि त्यसलाई प्रुफिङहरू पनि गरिन्छ, फोटोहरू खोजिन्छ, ग्राफिक्सहरू गरिन्छ, अरू धेरैवटा त्यहाँभित्रका प्रणालीहरूले काम गर्छन् र त्यो समाचार चाहिँ कम्प्लिट समाचार भएर आउँछ होइन। चाहिँ अपडेट हुन्छ एउटा, होइन, अब अर्को ब्रेकिङ न्युजहरू हुन्छ, एक्सक्लुसिभ कन्टेन्टहरू हुन्छन् होइन, कहिलेकाहीँ चाहिँ छोटो समयमै आएका पनि एक्सक्लुसिभ कन्टेन्टहरू हुन्छन्, कुनै चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजमहरू चाहिँ हुन्छन् होइन, अनि कतिपय स्थलगत रिपोर्टिङहरू हुन्छन्, विषयअनुसारका चाहिँ स्थलगत त्यहीँ फिल्डमै पुगेर चाहिँ गरेर गर्ने रिपोर्टिङहरू हुन्छन्। यस्ता विभिन्न।
अनि बसन्त चाहिँ यो विषयगत पनि हुन्छ कि हुँदैन?
हजुर
So somebody will only cover त्यो एजुकेसन, त्यसमा पनि अलिकति बताइदिनु त, के विद्यार्थीहरूलाई मलाई एजुकेसनमा इन्ट्रेस्ट छ तर मलाई टिचर चाहिँ बन्नु मन छैन भने जर्नलिजममा पनि, सो त्यो पनि
हजुर हुन्छ। तपाईँ कुनै विद्यार्थी भाइ बहिनीहरू चाहिँ शिक्षा पढ्नुहुन्छ भने तपाईँ शिक्षक नै बन्नुपर्छ भन्ने छैन। शिक्षासँग सम्बन्धित धेरै कुराहरू हुन्छ होइन, कतिपय अब रिसर्चका कामहरू पनि गर्न सकिएला। पत्रकारितामा आउने हो भने जस्तो ल म चाहिँ हायर लेभलको एजुकेसनमाथि मात्रै म क्षेत्र बनाएर काम गर्छु, अथवा म नेपालका विश्वविद्यालयसँग मात्रै सम्बन्धित भएर काम गर्छु, अथवा म नेपालमा शिक्षाको लागि खुलेका विभिन्न संस्थाहरूलाई चेक गर्नको लागि मेरो बिटै यसरी बनाएर काम गर्छु, अथवा म स्कुल ठिक छ, फाइन फाइन हो, यो हामीले चाहिँ बानी भइसकेको हुन्छ तर अरूलाई बानी परेको हुँदैन।
सरी यो बिट भनेको के हो, यो म त मैले पनि भर्खर एक्सप्लेन गर्दिनँ
बिट भनेको एउटा क्षेत्र भनौँ एकछिनलाई बुझ्नको लागि। जस्तो म चाहिँ नेपालको निम्न माध्यमिक विद्यालयको क्षेत्र बनाएर मेरो त्यो एरिया बनाएर रिपोर्टिङ गर्ने एउटा क्षेत्र बनाएर म काम गर्छु भनेको बिट। बिट भनेको चाहिँ त्यो, जस्तो म संसदलाई बिट बनाउँछु, संसदलाई बिट बनाउँछु भन्नुको मतलब म संसदलाई मेरो कार्यक्षेत्र बनाउँछु होइन। अनि म चाहिँ जस्तो बाहिरतिर पनि म व्हाइट हाउसलाई बिट बनाउँछु होइन, नेपालमा यहाँ नेपालको म क्याबिनेटको डिसिजनहरूलाई म बिट बनाउँछु, म स्पेसलाइज गर्नु पायो, त्यसलाई चाहिँ बिट भन्ने चलन छ।
भनेर स्पेसलाइज पनि गर्न पायो कि
र कहिलेकाहीँ बिट परिवर्तन पनि गर्ने गरिन्छ। जस्तो उहाँले अघि जुत्ताको कुरा जस्तो बिजनेस, उहाँसँग हाम्रो अनलाइन खबरको बिजनेस रिपोर्टिङ गर्ने साथीले भेटिरहेको हुन्छ, तर राजनीतिक रिपोर्टिङ गर्नेले उहाँलाई नभेटिरहेको हुनसक्छ। एउटै संस्थामा काम गरेर दुईवटा पत्रकारलाई मध्ये एउटालाई उहाँले चिन्नुहुन्छ, एउटालाई उहाँ म्यामले चिन्नुहुन्छ होइन, उहाँसँग भेट्न आउने रिपोर्टर र उहाँसँग भेट्न आउने रिपोर्टर एउटा हुने लगभग एउटा हुँदैन होइन।
भनेपछि ओभरल्याप गरेर पनि जर्नलिजममा कुनै प्लानेटरी स्पेसमा इन्ट्रेस्ट छ भने पनि it is possible to be a journalist
यसलाई सम्भव छ। जर्नलिस्टलाई नर्मली जेनरलिस्ट पनि भन्छ, सबै कुरामा यो ज्याक अफ अल टाइपको केही न केही सूचना, जस्तो हामीसँग केही न केही सूचना चाहिँ हुन्छ, त्यो जुनै कुरामा सोधे पनि त्यसले कहिलेकाहीँ यो जेमा नि जान्ने हुन्छ भन्ने खालको पनि आउँछ होइन। तर जान्ने हुनुको पछि किनभने त्यहाँ त एउटै न्युज रुममा धेरैवटा बिचका विशेषज्ञ हुन्छन् र हरेक दिन तिनीहरूसँग छलफल गर्दा गर्दा पनि यतिकै पनि कतिपय नछापिएका चिजहरू पनि हामीसँग टन्न हुन्छ, छापिने चिजहरू मात्रै हुँदैन।
थाहा पाएर आउँछ। अनि बसन्तजी अर्को एउटा रिटर्न रेडियोमा होला, टिभीमा होला, यो पनि छुट्याइदिनु।
हो, अहिले चाहिँ यो समय खप्टिएको छ। अहिले चाहिँ जस्तो मल्टिमिडिया भन्ने आइसकेको छ, मल्टिमिडियामा त्यहाँ पडकास्ट पनि छ जो पहिला रेडियोमा अभ्यास हुन्थ्यो होइन, टेलिभिजनको चिज पनि यहीँ छ जो सेटेलाइट च्यानलबाट पहिला आउँथ्यो, प्रिन्टको पनि यहीँ छ किनभने लेखिन्छ स्क्रिप्टमा। मल्टिमिडियाले जस्तो अनलाइन खबर पहिला पहिला चाहिँ नेपाल टिभी अथवा रेडियो नेपाल होइन भनेको जस्तो, अथवा कान्तिपुर दैनिक भन्ने जस्तो अलग अलग चिजहरू आउँथ्यो। कान्तिपुर भनेको अखबार हुन्थ्यो, उसले आफ्नो रेडियो पनि खोलेको थियो, रेडियो कान्तिपुर, टेलिभिजन पनि कान्तिपुर टिभी चाहिँ छ, हाम्रो अनलाइन खबर चाहिँ उता हिमालय टिभी छ, यस्तो विभिन्न। अहिले चाहिँ यो सबै चिजहरू एक ठाउँमा आएको छ होइन। एउटा क्यामेरा कोही मान्छे सँग छ भने उसले त्यहाँनिर चाहिँ अडियो पनि बनाइरहेको हुन्छ, भिडियो पनि खिचिराखेको हुन्छ, स्टिल पनि खिचिराखेको हुन्छ, त्यो सबै चिज। अनि त्यस पछाडि स्क्रिप्ट पनि उसले आफ्नो बनाउँछ होइन, त्यो एकै ठाउँ पनि आउँछ होइन। तर पहिले पहिले चाहिँ के हुन्थ्यो, जस्तो मैले अघि कुरा गरेँ नि, जुन बेला मैले रवि साप्ताहिकतिर लेख्थेँ, लेटर पेजमा अक्षर जोडेर एउटा एउटा अक्षर जोडेर बनाइन्थ्यो, फोटो बनाउनुको लागि त ब्लक नै बनाउनु पर्थ्यो, भनेको यो सबै गर्नको लागि एक हप्ताको प्रोसेसमा उहाँहरूले सबै काम गर्नुहुन्थ्यो। अहिले त्यो एक मिनटभित्र हुन्छ होइन, एक मिनट पनि लाग्छ कि लाग्दैन भनेको जुन कुरा एक हप्ता लिन्थ्यो पहिला र त्यो धेरैजना मान्छेको श्रम लाग्थ्यो त्यसमा, अहिले एकैजना मान्छेले त्यसलाई रिपोर्टिङ पनि गर्छ, सम्पादन पनि उसँग खुबी छ भने गर्न सक्छ, फोटो पनि आफै खिच्छ, सबै कुरा गर्छ, पब्लिस पनि गर्छ। र त्यसलाई पहिला पहिला जुन सर्कुलेट गर्ने त्यसलाई बाँड्ने हकरहरू हुन्थे, पसलमा पत्रिका पुग्थ्यो, त्यसलाई लैजाने विभिन्न मान्छेहरू हुन्थे, त्यो काम पनि अहिले उसले अघि उहाँले फेसबुकमा भने जस्तो फेसबुकबाट अथवा चाहिँ उसले विभिन्न सोसल मिडियाबाट उसले तुरुन्तै पठाउन सक्छ। भनेको आजको दिनमा चाहिँ वान म्यान सोल्जर जस्तो, वान म्यान आर्मी जस्तो पनि गर्न सक्छ।
पनि गर्न सकिन्छ।
तर त्यो स्किल चाहिँ विकास गर्ने काम हो, यो चाहिँ रहरले यत्तिकै हुँदैन। जसरी उहाँले चाहिँ जुत्ता, उहाँले आफै किन बजारमा जति नै जुत्ता पाइन्छन् किन अर्को जुत्ता बनाउनु पर्थ्यो र भन्ने कुरा पनि कसैलाई चाहिँ लाग्न सक्छ नि त होइन। तर उहाँले किन भन्दा उहाँले त्यसमा प्यासन जोडिएको थियो र त्यसको एउटा माइनोट, एउटा धागोको एउटा मसिनो एउटा रेसा पनि उहाँले त्यसमा अध्ययन गर्नुभयो र एउटा विशेषज्ञता बनाउनु भयो। त्यस्तै पत्रकारितामा पनि टक्कै हेर्दा त समाचार छापिएको हुन्छ, तर त्यो समाचारको पछाडि यति धेरै चाहिँ अनसिन इफोर्टहरू लागेको हुन्छ कि भाइ बहिनीहरूले पनि भोलि कोही पत्रकार बन्न चाहनुहुन्छ, लेखक बन्न चाहनुहुन्छ भने सानो सानो चाहिँ कुरा होइन, मन्त्रीसँग म इन्टरभ्यू गर्दैछु, तपाईँको कस्तो छ आज तपाईँ कुन मनोविज्ञानमा आउनु भएको छ, तपाईँ एकदम चियरफुल मनोविज्ञानमा आउनुभएको, तपाईँ स्ट्रेस हुनुहुन्छ कि, त्यो अघि उसले पत्रकारले एकचोटि स्क्यान गरिसकेको हुन्छ, ताकि आज प्रश्न सोध्ने अथवा चाहिँ कुन लेभलसम्म जाने माहौल छ, होइन होइन के
भन्नाले अलिअलि साइकोलोजी पनि हुनु पर्यो, साइकोलोजिस्ट पनि हुनु पर्यो।
पुरै त्यो त जासुसको पनि हजुरबा, जासुसको हजुरबा आउनु पर्यो। त्यो पुलिसको इन्भेस्टिगेटर हुन्छ नि, पुलिसको त्यो होइन, त्यो पुलिसलाई नै पढाउन सक्ने के एक हदसम्म भनेको पुलिसलाई नै, के अरे पुलिसले जे जे दिन्छ खुरुखुरु ल्याउने होइन, हार्ड न्युज त ल्याए हुन्छ, आज यहाँ मान्छे मऱ्यो अथवा यस्तो दुर्घटना भयो भन्ने कुरा, तर त्यसको गहिराइमा जानको लागि त पुलिसको अध्ययनले पुग्दैन नि, उसले आफै अध्ययन गर्नुपर्छ त्यहाँ। भनेको पुलिसले आफ्नो अपराध शास्त्रमा अध्ययन जुन पढाइ हुन्छ नि, पुलिसको ट्रेनिङ गर्छ नि पुलिसमा महिनौँ वर्षौँ लगाएर, त्यो ट्रेनिङ उसले आफैले सेल्फ टट भएर अथवा चाहिँ विभिन्न तालिमहरू गरेर उसले सिक्नुपर्छ। भनेको मैले के भन्दैछु भने मैले पत्रकारितामा PhD गरेको छु, मास्टर्स गरेको छु भनेर म विज्ञताको धाक लगाउन मिल्दैन। हरेक दिन नयाँ पाठो, हरेक दिन नयाँ सिकाइ, हरेक दिन पोहोरको किताब, पोहोर पढेको किताब यो वर्ष काम नलाग्न सक्छ, हरेक दिन नयाँ सिकाइ हो। र हामीसँग यदि सिक्ने आकाङ्क्षा र उत्साह छैन भने त्यो पेसा तपाईँको लागि होइन।
पत्रकारिताको लागि अलिक फरक खालको जिन्सै हुनु पर्यो। म फेरि अर्को एउटा, मलाई चाहिँ नि बच्चा बेलामा त्यो पत्रकारिता भनेको ठ्याक्क न्युज रिडर हुनुहुन्थ्यो नि त्यो, अन्त एकदम एक्स्ट्रोभर्ट हुनुपर्छ, क्यामेरा फ्रेन्डली हुनुपर्छ। तर तपाईँले अहिले जे भनिराख्नु भएको छ त्यो त इन्ट्रोभर्ट भए पनि होइन, एकदमै क्यामेरा फ्रेन्डली नभए पनि you can still be a journalist नि होइन?
हो, एकदमै। मैले भने कि त्यसको पहिलो शर्त नै तपाईँमा उत्सुकता कति छ र तपाईँ कति साहसका साथ प्रश्न सोध्न सक्नुहुन्छ। प्रश्न सोध्ने भनेको अन्तर्वार्तामा सोध्ने भन्दै छुइनँ मैले, तपाईँको मनोविज्ञानै पढेर पनि र कतिपय कुरा चाहिँ तपाईँले दिएका उत्तर मात्रै होइन कि तपाईँले नदिएका उत्तरलाई समेत पढ्न सक्ने होइन। म तपाईँ चुनाव जित्छु, म तपाईँ उम्मेदवार उठ्नु भएको छ, म जित्छु त भन्नै पर्यो, तपाईँले भन्नुहुन्छ, तर तपाईँको जित्ने क्षमता चाहिँ कति छ त? तपाईँलाई त्यसले तपाईँको सपोर्ट सिस्टम र तपाईँको जनताको समर्थन कति छ तपाईँलाई भन्ने कुरा त तपाईँलाई मात्रै सोधेर आउँदैन नि त्यो। यो सबै कुरा अध्ययन गर्नु भनेको हरेक दिन उत्साह, 5 वर्ष गरेर थाके, अब म थाकेँ भन्यो भने त्यो छैटौँ वर्षमा त्यो पत्रकार चाहिँ रहेन। त्यो कम्पनीले उसलाई जागिर देला, तलब पनि आउला, तर ऊ वास्तविक अर्थमा पत्रकार रहेन।
ओके, म हजुरकोमा आएँ होइन। तपाईँले यो काम गर्दै गर्दाखेरि एकदम डिफिकल्ट कहिले भएको थियो र त्यसलाई ओभरकम कसरी गर्नुभयो?
अब म चाहिँ कस्तो हो भने I advocate more about आफ्नो एउटा मेन्टल पिसको लागि होइन। सो मेरोमा त्यो एउटा सेटिस्फ्याक्सन लेभल चाहिँ राख्छु कि मैले। अब मेरो त्यस्तो धेरै ठुलो सपना पनि छैन, म नेपालभरि इन्टरनेसनलभरि स्टोरै स्टोर खोलेर बस्छु भन्ने छैन। अब म चाहिँ कस्तो भने मलाई यति अहिले पुगिरहेछ, यतिले नै गर्दै जाउँ न, त्यति हतार नगरौँ भन्ने त्यस्तो खालको। सो त्यस्तो छैन क्या। त्यो जुन चाहिँ मैले जुन चाहिँ एउटा म आफैले आफैलाई चाहिँ के रिमाइन्ड गर्छु भने don't take too much tension भन्ने क्या। जस्ट अब फ्लोमै गइरहेछ, के भइरहेछ, कहाँबाट सिक्नु मिलिरहेछ, जति सक्दो एउटा पोजिटिभ माइन्ड लिएर नै गरिरहेछ। त्यो त्यस्तो मलाई जुन चाहिँ तपाईँले भन्नुभयो नि, जुन चाहिँ एकदम गाह्रो भएको, त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन।
You manage it very well. I think that is probably what it is. अहिले तपाईँको द फ्याक्ट्री टिममा कस्तो कस्तो खाले मान्छेहरू काम गर्छन्, कस्तो कस्तो स्किल भएको मान्छेहरू काम गर्छन्?
अब मोस्ट अफ देम अहिलेसम्म मसँग बस्नेहरू नेपालको कन्टेक्समा 8 वर्ष 7 वर्ष भइसक्यो बसेर आएको। जुन चाहिँ कुनै कम्पनीमा 1 वर्ष टिक्नु पनि धेरै ठुलो कुरा हो होइन। अब मेरो चाहिँ कस्तो छ भने मैले एक्सपिरियन्स पहिल्यैदेखिको भोगेर नै आएको क्या। मलाई एउटा डेलिभरी गर्नुको लागि एउटा कस्टमरले कति कुराउँछ त्यहाँ होइन, मलाई कति सिचुएसनमा 1 घन्टा पनि कुराइदिएको छ, जुन एज if like मेरो टाइमको भ्यालु नै छैन, त्यस्तो पनि गरेको छ।
समयको टाइमै छैन।
कतिजनाले गाली गरेको छ फर सिम्पल मिस्टेक्सहरूको लागि, साइज के मगाउँछ अनि अर्को साइज लगाइदियो भने रिसाउने गर्ने छ। त्यो त्यस्तो भएर चाहिँ एउटा टिम छ जुन चाहिँ we been lasting for a very long time अहिले चाहिँ।
सो तपाईँकोमा सेल्स गर्ने मान्छे छ, डेलिभरी गर्ने मान्छे छ, अकाउन्ट्स, अरू कस्तो कस्तो छ मान्छे?
अब मोस्टली सबै यङ्स्टर्सहरू नै छ। अब अलिकति ठुलो मैले अघि पनि भन्दाखेरि त्यो अलिकति एजेड राख्ने भने चाहिँ गाली गर्नु पनि अप्ठ्यारो लाग्ने, अब अलिक सम्मान गर्नु पऱ्यो, त्यो छैन क्या। त्यो अलिकति गाली गर्ने, अब यङ्स्टर्स भयो भने अलिकति साथीभाइ जस्तै कुरा गर्नु मिल्छ, गफ गर्नु मिल्छ। So mostly it's all filled with young people हो नि।
सो तपाईँको अर्गनाइजेसन एकदम फ्ल्याट भयो अनि भेरी कलिजियल भयो। ओके, म त्यसो भए तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु है त। अहिले यो जुन यो कुराकानी हेरिराख्नु भएको छ होइन, अभिभावक पनि होला, भाइ बहिनीहरू पनि होला, उहाँलाई चाहिँ नि तपाईँको मेसेज के हो?
म अब अहिले जुन चाहिँ यो हामी अहिले कस्तो के भयो भने अहिले हामी चाहिँ सोसियल मिडिया वर्ल्डमा पुगिसक्यो क्या। We are living एउटा आफ्नो रियल लाइफ अनि एउटा सोसियल मिडियाको लाइफमा पनि बिताइरहेछ। अब मैले जति पनि अहिले देखिरहेको छु, एउटा जस्तो एजुकेसनको हिसाबले पनि एउटा पढ्नु त पढि नै रहेछ, तर एउटा यस्तो क्लास हुनु पऱ्यो क्या जुन चाहिँ एजुकेसनमा चाहिँ सोसियल मिडिया क्लास क्या, how to behave in social media भनेर। अब जस्तो पनि अब मैले पोस्टहरू जे पाइ त्यही कमेन्ट गरिरहेछ, मान्छेलाई मुख छारिरहेछ होइन, नचाहिने नचाहिने कुरा गरिरहेछ, त्यो एउटा पर्सनालिटी एउटा सेट गर्नु पऱ्यो क्या, यस्तो चाहिँ गर्नु भएन है भनेर, जुन चाहिँ हामीले रियल लाइफमा गर्दैन तर सोसियल मिडियामा चाहिँ गर्छ क्या। सो त्यो एउटा चाहिँ एजुकेसन सिस्टममा चाहिँ अब ल्याउने टाइम आयो जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ क्लासमा बसेर एउटा बच्चाहरूलाई सिकाउनु पऱ्यो कि तिमी
भर्चुअल वर्ल्डमा चाहिँ कसरी एक्जिस्ट गर्ने,
त्यसमा अनि कसरी एउटा डिसिप्लिनमा बस्नु पऱ्यो होइन, नचाहिने नचाहिने कुराहरू गर्नु भएन। त्यहाँ कतिवटा कुरा छ नि जुन चाहिँ हामीले कति नेगेटिभिटी नै फैलाइरहेछ। अब जस्तो म 6 मन्थ्स म इन्स्टाग्रामबाट आउट नै थिएँ म होइन, because I did not want to be. अब कस्तो फनी थिङ, मैले बिजनेस नै सोसियल मिडियाबाट स्टार्ट गरेको, म 6 मन्थ्स सोसियल मिडिया भाग्नु पऱ्यो क्या, because त्यो कति एक्सेस इन्फर्मेसन आउनु थाल्यो होइन हाम्रो माइन्डलाई। कतिवटा आजको दिनमा को कहाँ खाइरहेछ, को कहाँ घुमिरहेछ, सबै it's always constantly there in माइन्डमा। अनि एउटा साइकोलोजिकली पनि मान्छे पनि अब हुन्छ नि, you get influenced, ए म पनि मेरो साथी त्यहाँ गएर म पनि जानु पऱ्यो त्यहाँ, अनि त्यहाँदेखि एउटा रहरहरू हुँदो रहेछ, it puts lot of pressure on you unknowingly. So त्यस्तो कुराहरू पनि हामीले अब चाहिँ सिकाउनु नै पर्ने भयो जस्तो लाग्छ मलाई चाहिँ।
Point well noted. अनि तपाईँको लाइनमा आउने यदि भाइ बहिनीहरूले सोचिराख्नु भएको छ, ल म पनि सुमेकर बन्छु, म पनि डिजाइनर सुमेकर बन्छु भन्ने भाइ बहिनीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
म त अब के भन्छु भने सक्सेसफुल हुनुको लागि चाहिँ पहिला फेल हुनु सिक्नु पऱ्यो क्या पहिला होइन, because मैले बच्चादेखिको धेरै नै फेलियरहरू भोगेर नै आएको। अनि आजको दिनमा when I look back मलाई यस्तो I feel lucky क्या, मैले त्यो धेरै कुरा सिक्नु पाएँ भनेर मेरो फेलियरबाट। अनि यो काममा चाहिँ कस्तो भयो भने you have to constantly evolve, एउटै एक कुरो भएर सोचेर मिल्दैन होइन, यसमा धेरै प्र्याक्टिकल काम हुन्छ, नयाँ नयाँ टेक्नोलोजी के आइरहेछ, कति कुरा साइकोलोजिकली पनि कस्टमरलाई बुझ्नु थाल्नुपर्छ। जस्तो मैले जेन्ट्सको वालेट मैले जेन्ट्सलाई बेच्दिनँ क्या, मैले वुमेनलाई बेच्छु।
To buy as a gift.
कस्तो भने वुमेनहरू चाहिँ कस्तो हुन्छ भने एकदम इमोसनल हुन्छ, they love to express लभहरू होइन, अब भ्यालेन्टाइन्स डेमा हुन्छ या फादर्स डेमा हुन्छ, भाइटिका डेमा हुन्छ, we sell massive amount of वालेट्सहरू। त्यसरी बुझ्नु पऱ्यो क्या, मैले बिजनेस गर्दाखेरि चाहिँ कसो गर्ने, मैले जेन्ट्सको लागि त बनाइरहेको छु तर त्यो जेन्ट्सलाई बेच्दिनँ कि म इन्डिरेक्टली वुमेनलाई टार्गेट गर्छु अनि वुमेनहरूले चाहिँ किनेर जेन्ट्सले दिने भनेर। यस्तो यस्तो माइन्ड चाहिँ ओपनली राख्नु पऱ्यो बिजनेस माइन्डहरू चाहिँ। These are some of the इक्जाम्पल्सहरू। So यो चाहिँ कस्तो भने with time you learn, it's not like कसो भने स्कुलमा सिकाउने या कुनै एमबिए स्टुडेन्ट्सहरूलाई सिकाउने, यो चाहिँ टाइमबाट सिक्दै आउने हो। अनि you have to be with a very open mind.
अनि अभिभावकहरूलाई केही मेसेज छ?
छैन, त्यति नै हो।
ओके म्याम, म तपाईँकोमा आएँ। हजुरले यो कुराकानी हेरिराख्नु भएको विद्यार्थीहरू र अभिभावकहरूलाई के मेसेज छ तपाईँको?
अब भाइ बहिनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामी सबभन्दा पहिला घरमा डिसिप्लिन हुनु पर्यो, स्कुलमा डिसिप्लिन हुनु पर्यो, आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने र सानालाई माया गर्न सक्ने हुनु पर्यो र टिचर्सहरूलाई पनि एकदम सकारात्मक वेबाट हेर्ने, अलिकति रेस्पेक्ट गर्ने हुनुपर्छ। यो भयो भने के हुन्छ भने यति कुरा सिक्यौँ भने हामीले लाइफ सेटल गर्न सक्छौँ। हामी डिसिप्लिनमा बस्यौँ भने हामीले चाहेको कुरा पाउन सक्छौँ। र यसको लागि चाहिँ अब सबै भाइ बहिनीले म डक्टरै बन्छु, इन्जिनियरै बन्छु भन्ने सपना बोक्नुपर्छ भन्ने जरुरी छैन। हामीले कसरी सर्भाइभ हुने त, सर्भाइभ हुनै सक्ने खालको कामहरू हामीले गर्नु, काम सानो ठुलो केही पनि हुँदैन, जसले जे काम पनि गर्न सकिन्छ। अहिले भर्खर इक्जाम्पल हेर्छु कि हामीले जुत्ता बनाउनेदेखि लिएर यहाँ हाम्रो पत्रकारदेखि लिएर अब म आफै टिचर र मैले पनि कहिले टिचर हुन्छु भन्ने सपना देखाएको थिइनँ र तर अहिले 36 इयर्स भयो म टिचिङ पेसामै छु र यो जबबाट म सेटिस्फाई पनि छु भने मलाई हेरेर पनि अब मेरो भाइ बहिनीहरू टिचर बन्नुपर्छ भन्ने कसैले लक्ष्य लियोस् भन्ने मेरो चाहना छ भने अभिभावकलाई म के भन्छु भने एटलिस्ट घरमा आफ्नो छोराछोरीले के गरिरहेको छ हेरिदिनुहोस् र उनीहरूको चाहना के छ त्यो बुझिदिनुहोस्। तपाईँहरूले नथोपडिदिनुहोस् कि त यही बन्नुपर्छ, त यही बन्नुपर्छ, ल पढ पढ, यो गर त्यो गर मात्र होइन। स्टुडेन्ट आफ्ना बालबालिकाको इच्छा के छ, चाहना के छ, कसैलाई फुटबल खेल्न मन लाग्ला, कसैलाई स्विमिङ गर्नु मन लाग्ला, कसैलाई पढ्ने मात्र पनि मन लाग्ला।
यी सब कुराहरूलाई हेरेर उनीहरूको रुचि, चाहना, क्षमता के छ त्यसमा हामीले अलिकति ड्र्याग गर्नुपर्छ कि हामीले सोच्नुपर्छ कि फ्युचरमा चाहिँ अब मेरो छोरा चाहिँ यही बनोस् भनेर फोर्स नगरिदिनु होला, उसले जे चाहना राख्छ त्यही बनाइदिनु होला। र बालबालिका आफ्नो कुन लाइनमा गइरहेछन् त, कसरी सिकिरहेछन् कि पढिरहेछन् कि छैनन्, स्कुल गइरहेछ छैन, कलेज गइरहेछ छैन, यो चाहिँ अलिकति हेर्ने जिम्मेवारी अभिभावकको पनि हो। स्कुल मात्रै पठाउनु उहाँहरूको दायित्व होइन। स्कुल पठाइसकेपछि स्कुल अघि पछिको टाइममा पनि आफ्नो बालबालिकालाई हेर्नुपर्छ भन्ने उहाँले दायित्व बोध गरिदियोस्, गर्नुपर्छ अभिभावकले। र साथसाथै म भाइ बहिनीहरूलाई के पनि भन्न चाहन्छु भने आफूले आफू राम्रो भएर देखायो भने, आफूले आफ्नो बाबुआमा बा आमालाई माया गर्नुभयो भने, टिचरलाई रेस्पेक्ट गर्नुभयो भने आफू पछि आउने जेनेरेसनले त्यही सिक्छन्, त्यही जान्दछन् र यस्तो हुनुपर्छ है भनेर उनीहरूले बुझ्दछन्। त्यस कारणले स्कुलमा, घरमा स्टुडेन्टहरू डिसिप्लिन चाहिँ हुनैपर्छ। अनुशासन भएन भने सरले भने जस्तो सोसल मिडियामा गएर जे पाए त्यही लेख्ने, जे पाए त्यही बोल्ने, यो चाहिँ उच्छृङ्खलता आउँछ नै। र यसको चाहिँ हामीले टिचरले पनि रेस्पोन्सिबिलिटी लिनुपर्छ यसको, र अभिभावकले पनि साथसाथै लिनुपर्छ। र कुन जुनसुकै काम पनि सानो ठुलो होइन भनेर आफ्नो छोराछोरीले जे भन्न खोजेको छ त्यसमै आत्मसन्तुष्टि लिएर र त्यही बनाउनतिर लाग्दिनु न अनुरोध गर्दछु।
धन्यवाद। बसन्तजी, message for students and parents.
अब धेरै छैन, अघि उहाँले भने जस्तै एकदम कस्तो भन्दाखेरि अब आफ्नो आफ्नै हुर्काइ हुन्छ बाल्यकालहरू होइन। अनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ नि, हामी चाहिँ हाम्रो त्यो भनौँ न पिटपाट टाइपको प्यारेन्टिङबाट हुर्क्यौँ होइन। अनि हामी चाहिँ त्यसरी हुर्किने अन्तिम जेनेरेसन, अनि हाम्रो आफ्नो बच्चालाई चाहिँ त्यसरी हुर्काउनु हुन्न भन्ने ठान्ने पहिलो जेनेरेसन होला सायद हामी होइन। यो कहिलेकाहीँ रोचक लाग्छ होइन। हामी त्यस्तो जेनेरेसन पनि हो। अनि अहिले अब के अरे भाइ बहिनीहरूले जति अवसर पाइराख्नु भएको छ, हामीले धेरै थाहा पाउनुपर्छ। हामी योभन्दा 10 वर्ष अगाडि मात्रैको सिनियरहरू अथवा 20 वर्ष अगाडि आउनेहरू कसरी कति कमी अभावहरूको बिचमा आए। अहिले हामीले जस्तो कतिलाई थाहै छैन हामीलाई यो इन्टरनेट कति सजिलो अभाइलेबल छ क्या। जबकि मैले कक्षा 9-10 पुगेपछि कम्प्युटर देखेको फर्स्ट टाइममा होइन, जुत्ता खोलेर त्यो कम्प्युटर चलाउने ठाउँमा मान्छेहरू जानु पर्थ्यो होइन,
एउटा कम्प्युटरमा चारजना बसेर छुन
चाहिँ छुनु पर्थ्यो होइन। अनि यस्तो डिभिडी सिडीहरू हुन्थ्यो, फ्लपीहरू हुन्थ्यो होइन। भनेको एकदमै धेरै कुराहरू जो अहिले हामीलाई साधारण लाग्छ तर केही समय अगाडि थिएन। अहिले हामीलाई लुगा फेर्ने अलग अलग विभिन्न ऊ छ। पहिला हामीलाई थोरै लुगाहरू हुन्थ्यो, चोइस दसैँको लागि हुन्छ चोइसहरू भनेको।
दसैँको बेलामा एक जोड नयाँ आउँछ।
मैले के भन्न खोज्छु भने हामी कहाँबाट आयौँ, म भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरू जुन उमेर समूहमा हुनुहुन्छ कि हामी कहाँबाट आयौँ कहिले नबिर्सिनुहोस्। हामी कहाँबाट आयौँ भन्ने कुरा हामीले बिर्स्यौँ भने हामी एकदमै छिटो निराश भइहाल्छौँ। किन अर्को धनाढ्यसँग यो कुरा छ, मसँग किन छैन भनेर कल्पना गर्न थाल्छौँ, तुलना गर्न थाल्छौँ। अनि त्यो तुलनाले हामीलाई निराश बनाउँछ। तर आजभन्दा 10 वर्ष 20 वर्ष अगाडिको पुस्ताले कति कुरा नपाएको चिज आज मसँग छ भनेर ठान्ने हो, मोबाइल फोन छ भन्ने ठान्ने हो होइन। होइन पहिला पहिला ल्यान्डलाइनमा कति गाह्रो हुन्थ्यो, अझ फोन ल्यान्डलाइन पनि हुँदैन थियो। हुलाकबाट, अघि मैले भने हुलाकबाट मैले चाहिँ करेस्पोन्डेन्स चाहिँ गर्नु पर्थ्यो होइन। अहिले त्यो चिजहरू सबै इजिली एक्सेसिबल छ होइन। त्यो चिजहरू यो त्यसै आएको होइन भन्ने बुझ्नु पऱ्यो। अनि हामीसँग जुन अघि उहाँले भन्नुभयो जे पाए त्यो लेख्ने पनि त्यो स्वतन्त्रताको अधिकतम उपयोग हो नि त होइन, बढ्ता उपयोग हो होइन। तर त्यो पनि त्यत्तिकै आएको होइन कि हामीभन्दा अगाडिको पुस्ताले त्यसको लागि लडेको छ, मरेको छ, सडकमा धेरै लामो सङ्घर्ष गरेको छ र अहिले मसँग म धनी छु, धनी यस अर्थमा छु कि मसँग धेरै अधिकार छ, मसँग धेरै अवसर छ। त्यो अवसरलाई छोप्न चाहिँ मैले जान्नु पऱ्यो, कुन अवसर मैले लिने हो, ट्याप गर्न जान्नु पऱ्यो त्यो। र अब मैले सायद मसँग धेरै शिक्षाहरू छैन किनकि मैले चाहिँ धेरै मिस्टेक्सहरू पनि गर्दै आएको छु र मिस्टेकहरू गर्न नडराउँ। एक्सपेरिमेन्ट भनेको मैले मिस्टेक गर्छु भनेर गरेँ होइन, त्यो एक्सपेरिमेन्ट गर्छु भन्दाखेरि कुनै कुरा त्यसको मिस्टेक आयो होला होइन, कुनै चाहिँ सही आयो होला, चाहिँ एक्सपेरिमेन्ट गर्न डराउनु भनेर। र मैले जीवनमा मेरो आफ्नो अनुभव चाहिँ के रह्यो भने मैले पढेँ पढेँ पढेँ, मैले जस्तोसुकै बेला पनि पढेँ र त्यो पढाइले नै मलाई जहाँसम्म ल्यायो, मलाई साँच्ची भन्दा मैले पढाइले ल्यायो। म टिचरको छोरा भयो भने मैले बुवासँग सधैँ सान्निध्य पाइनँ, मेरो आमाले पढ्नु भएको थिएन, अक्षर जान्नु भएको थिएन होइन। आफै वास्तवमा गर्दै गर्दै सेल्फ टट भन्यो भने त पढेकै हो, बुझेकै हो होइन। संसारभरिको किताबहरू चाट्दाखेरि मैले कति कुरा बाहिरबाट सिकेँ, बुझेँ र बाहिरको समाज कस्तो रहेछ भन्ने कुरा मैले आफू जान्न नपाए पनि किताबबाट जाने। भनेपछि साथीहरूलाई म चाहिँ भाइ बहिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै पढ्न र एक्स्ट्रा करिकुलर किताबहरू पाठ्यक्रम मात्रै होइन, अझ हामीलाई गेस्ट पेपरहरू पढ्ने बानी लाग्छ अलिक ठुलो गएपछि, कि मैले पनि पढेँ आफ्नो समयमा, पढिनँ भन्ने होइन, Old is गोल्डहरू थियो नि त होइन, चाहिँ त्यस्तो पढ्ने बानी लाग्यो।
Old is gold.
तर के छ भन्दाखेरि पाठ्यक्रमभन्दा बाहिरको धेरै चिजहरू पढ्नु पऱ्यो, ताकि के थाहा तपाईँले जीवनमा अहिले चाहिँ स्कुलभरि पढ्दा पनि छुटेको कुरा चाहिँ तपाईँ बन्ने हो कि, कलेजमा पढ्दा पढ्दा पनि कहिले नपढेको कुरा पो तपाईँ पछि आफू जीवनमा बन्ने हो कि, आफै पाठ्यक्रमको एउटा पात्र भएर कुनै दिन आउने हो कि अरूले, ताकि अर्को पुस्ताले पढ्नेछ तपाईँको बारेमा। त्यसले गर्दाखेरि आफूभित्रको त्यो पोटेन्सियल चिन्नको लागि पनि धेरैभन्दा धेरै पढ्नुहोस् भन्छु। बाँकी कुरा त त्यसैले भन्छ क्या।
अनि अभिभावकहरूलाई?
अभिभावकहरूलाई चाहिँ अघि चाहिँ उहाँले भन्नुभएको छ नि, इन्भाइरोमेन्ट दिनु ठुलो कुरा हो। उसलाई धेरै यो गर त्यो गर भनेर मोरल पुलिसिङ गर्न थाल्यो भने बच्चाले गर्दैन। सायद मलाई लाग्छ इन्भाइरोमेन्ट दिनु चाहिँ ठुलो कुरा हो र हामीले व्यक्तिगत रूपमा पनि बालबालिकामाथि लगानी गरौँ, समय लगानी गरे पुग्छ सायद मलाई चाहिँ लाग्छ। उनीहरूको भावना बुझ्न, मेरो 6.5 वर्षको छोरी छ, उसको भावना बुझ्ने कोसिस गर्छु म होइन। मलाई लाग्दैन कि म सबै कुरा बुझ्न सक्छु भन्ने कुरा, तर कोसिस गर्छु मैले क्या, र मेरो श्रीमतीले अझै बढी कोसिस गर्छ कि र बच्चालाई बुझ्न सजिलो छैन, किनकि अघि एउटा कुरा भन्थ्यो, अहिले पछि अर्कै कुरा भनिदिन्छ उसले होइन। र त्यो बानी मान्छेको त्यो एक खालको यसलाई अस्थिर पनि भन्न मिल्यो, गतिशील मनोविज्ञान चाहिँ पछिसम्म पनि रहन्छ खासमा। हामीलाई 2 वर्ष अगाडि तपाईँलाई जे लाग्थ्यो अहिले नलाग्न सक्छ नि त, मान्छेको नेचरै हो यो। त्यसले गर्दा त्यो वातावरण चाहिँ दिने काम अभिभावकले गर्नुपर्छ। बाँकी त अभिभावकलाई पनि त थाहा हुँदैन कति कुरा, उसैले पत्ता लगाउँछ, तर उसलाई त्यो वातावरण चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
Super, thank you so much. आज बुद्ध जयन्तीको दिन पनि, छुट्टीको दिन पनि तपाईँहरू यहाँ आइदिनु भयो। महत्त्वपूर्ण कुरा चाहिँ नि मेरो की टेकअवेज एउटा चाहिँ नि अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई, बालबालिकालाई चाहिँ त्यो स्पेस एउटा चाहिँ दिइदिनु पर्यो, एक्सप्लोर गर्ने र त्यसलाई सपोर्ट गर्ने नै, न कि यही त्यही त्यही भनेर। त्यो पनि होला। यहीँ कुर्सीमा बसेर मिनबहादुरजीले एकदम घतलाग्दो कुरा भन्नुभएको थियो, त्यो तपाईँले पछि भिडियोमा पनि हेर्न सक्नुहुन्छ। एउटा चाहिँ नि हजुर, एउटा चाहिँ नि अभिभावकहरूले एउटा इनेबलिङ स्पेस होइन, आफूले आफूलाई एक्सप्लोर गर्ने स्पेस चाहिँ एउटा दिइदिनु पर्यो।
सिनेमाको मेन चाहिँ।
र सिकाइ भनेको चाहिँ जहिले किताबबाट मात्र चाहिँ हुँदैन, जुन तपाईँले डेमोन्स्ट्रेट गर्नुभयो नि होइन, तपाईँले के पढ्नुभएको मात्र होइन कि तपाईँको उत्सुकता र मलाई चाहिँ मेरो हातैले गरेर सिक्नुपर्छ, सिक्न सकिन्छ भन्ने त्यो महत्त्वपूर्ण भयो। भनेपछि हजुरले चाहिँ नि त्यो आर्ट अफ डिसिप्लिनै भन्छु, जुन तपाईँले उत्सुकता भन्नुभयो, म्यामले डिसिप्लिन भन्यो, त्यो आफूभित्रको यो के हो त्यो चाहिँ नि जहिले पनि खोज्न चाहिँ नि लाग्नुपर्छ भनेर आजको मलाई लागेको एकदम की इम्पोर्टेन्ट मेसेजेस एकदम स्पेसिफिकमा त बसन्तजीले एक्सप्लेन गर्नु भयो बिट भने के हो, के गर्ने भनेर। यो सु के भन्छ फुटवेयर टेक्नोलोजी भनेर आज मैले फर्स्ट टाइम सुने तपाईँकोबाट, यस्तो नि पढाइ हुने रहेछ, सिक्न मिल्ने रहेछ भन्छ। यसको लागि धेरै धेरै धन्यवाद। र जुन तपाईँहरूले भन्नुभयो यो सोसियल मिडियामा कसरी एक्जिस्ट गर्ने भर्चुअल वर्ल्डमा, त्यो लिएर पनि हामीले एउटा सिरिज बनाउँदैछौँ जसमा चाहिँ नि बेस्ट प्र्याक्टिस होइन, कसरी चाहिँ नि आफ्नो टेक केयर गर्ने र अभिभावकहरूले पनि फोनहरूमा पेरेन्टल लकहरू हुन्छ, के के कुरा हुन्छ जसले चाहिँ नि जसमार्फत चाहिँ अभिभावकले पनि आफ्नो बालबालिकालाई प्रोटेक्ट गर्न सक्छ। जस्ट लाइक हामीले घरमा ताला लाएर प्रोटेक्ट गर्छौँ नि, त्यसरी भर्चुअल वर्ल्डमा पनि प्रोटेक्ट गर्ने सर्टेन वेज छ आफ्नै फोनमा, त्यो पनि हामीले लिएर आउनेछौँ। त्यति दिनको लागि thank you so much. नमस्ते।